नमस्ते, एएफई पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी हाम्रो स्टुडियोमा फरक कुरा गर्नेछौँ। फरक यस अर्थमा कि हामीहरू एकदमै प्रत्यक्ष रूपमा कृषिको मात्र कुरा गर्ने छैनौँ। लगभग हामीले सुरुवात गरेको एक वर्ष पुगिसकेको छ, हाराहारी पुग्दैछ पनि छ। त्यो सन्दर्भमा आज हामीले थोरै फरक, कृषिभन्दा थोरै अप्रत्यक्ष रूपमा कुराहरू गर्नको लागि हामीले एकजना यस्तो अतिथिलाई हाम्रो स्टुडियोमा निम्ता गरेको छौँ। उहाँ हुनुहुन्छ यमलाल भण्डारी सर। उहाँ विशेष गरेर सामाजिक अभियन्ता, सर्प उद्धारकर्ता र मानव सेवा आश्रममा अभिभावकको रूपमा आफ्नो जिम्मेवारीहरू पुरा गरिरहनु भएको छ। सामाजिक सञ्जालहरूमा अत्यन्त लोकप्रिय हुनुहुन्छ। आउनुहोस्, यमलाल भण्डारी सरलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ।
एएफयू पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा आजका हाम्रा अतिथि हुनुहुन्छ श्री यमलाल भण्डारीज्यू, जो एक सर्प उद्धारकर्ता, सामाजिक अभियन्ता र मानव सेवा आश्रमका सक्रिय व्यक्तित्व हुनुहुन्छ। जन्मथलो गुल्मी भए पनि चितवन जिल्लालाई आफ्नो कर्मथलो बनाउनुभएका भण्डारीले समाजसेवा र सर्प उद्धारको कार्यमा अतुलनीय योगदान पुर्याउनु भएको छ। प्रकृतिको अभिन्न अङ्ग सर्प र यसका पारिस्थितिक प्रणालीमा रहेको महत्त्वबारे हामी सबै जानकार छौँ। विशेष गरी गर्मीयाममा सर्पहरू जताततै देखिने भएकाले किसान दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सर्पको सुरक्षा, यसबाट बच्ने उपायहरू र सर्पले पुर्याउने फाइदाबारे जान्न अत्यन्त आवश्यक छ। यही महत्त्वपूर्ण विषयमा उहाँका विस्तृत जानकारी, अनुभव र समाजमा पुर्याउनु भएको योगदानबारे सुन्न आज हामीले उहाँलाई यस कार्यक्रममा आमन्त्रित गरेका छौँ। सामाजिक सञ्जालमा धेरै मानिसहरूको माया र साथ पाउनुभएका यमलालज्यूलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ।
सर नमस्ते।
नमस्ते सर।
धन्यवाद। तपाईँसँग हामीले धेरै कोसिस गरेर चाहिँ तपाईँले समय मिलाइदिनु भयो। तपाईँ एकदम व्यस्त हुनुहुन्छ विविध कारणले। अघि भर्खर मैले पनि प्रसङ्गमा निकालेँ।
हजुर।
सामाजिक अभियन्ता हुनुहुन्छ, सर्प उद्धारकर्ता भनेको आफैमा इमर्जेन्सी, आकस्मिक भनौँ न।
हजुर।
अहिलेको झन् मौसममा, अहिले यस्तो गर्मीमा हामी जसरी कुरा गरिरहेको छौँ, अहिलेको अवस्थामा एकदमै धेरै सर्पहरू निस्किरहेको अवस्था छ अथवा त्यसको उद्धार गर्नुपर्ने एकदम इमर्जेन्सी अवस्था छ। सँगसँगै फेरि मानव सेवा आश्रममा एउटा अभिभावकत्वको रूपमा पनि हुनुहुन्छ। ती सबै भूमिकाहरूले गर्दा तपाईँसँग समय मिलाउन एकदमै हम्मे हम्मे पऱ्यो भनौँ न।
हजुर।
हाम्रो पनि कहिलेकाहीँ त्यस्तै भएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। सबभन्दा पहिला त हजुरले जस्तै सामाजिक अभियन्ता, मानव सेवा आश्रम गर्न धेरै बाँकी छ, तैपनि प्रयासरत छु। यो माया दिनुभएकोमा सबै यमलालले, एक्लो यमलालले गरेर मात्रै केही हुन्न थियो। सामाजिक सञ्जालमा देख्नुहुने जति पनि भगवान्हरू हुनुहुन्छ, उहाँहरूले सायद यो ठाउँसम्म पुर्याउनु भएको जस्तो लाग्छ। मैले मेरो श्रेय म आफूलाई भन्दा पनि मलाई हेर्ने दर्शकहरूलाई दिन चाहन्छु।
भूमिकाको कुरा त उहाँ दर्शकहरूले गर्ने माया कुरा त भयो, तर सुरुवात गर्ने त्यसलाई अलिकति भनौँ न, जुन रूपमा अहिले तपाईँहरूले काम गरिरहनु भएको छ यसलाई अलिकति भलिन्टियरली जसरी चाहिँ आफ्नै तरिकाले अगाडि बढाइरहनु भएको छ समाजसेवालाई, त्यो कुरा चाहिँ महत्त्वपूर्ण रह्यो। बाँकी कुरा त अब दर्शकको कुरा अथवा जति पनि हामी जनता छौँ उहाँको कुरा हुने भयो।
हजुर।
अब मुख्य सुरुवात चाहिँ मलाई अलिकति कुरा सुरु गर्न मन लाग्यो, गुल्मीमा जन्मिनु भयो भन्ने थाहा पाएँ भनेपछि होइन, अहिले चितवनमा रहनु भएको छ।
हजुर, हो।
मलाई त्यो गुल्मीबाट चितवनको यात्रा थोरैबाट सुरु गरौँ न यमलाल सर।
विशेष गरेर म गुल्मीमा जन्मिँदै गर्दा 11 वर्षको उमेरमा इन्डिया गएँ।
हजुर।
14 वर्ष जस्तै मेरो वनवास जस्तै भयो इन्डिया। मेरो सानै उमेरमा, मेरो 9 वर्षको उमेरमा बाबा बित्नु भएको थियो। घरका आफैमा त्यति बेलाका पीडाहरू सबै थिए, त्यो सबै चिज छोडेर केही गर्नुपर्छ भनेर इन्डिया लागेँ। करिब 14 वर्षको बसाइपछि म नेपाल फर्केँ।
इन्डिया के अध्ययन पनि, पढाइ पनि, के अरू पनि भयो?
अध्ययनतिर गएन मेरो, त्यहाँ विशेष गरेर काममै गएँ।
ए काम।
मैले नगरेको काम केही छैन जस्तो लाग्छ। म एक दिन एक रातभरि पिपलको बुट्टामा बसेर पनि बाँचेँ त्यहाँ। कारण के थियो भन्दा अहिले हिन्दी विषय, हिन्दीमा बोल्ने शब्दहरू सबैले बोल्न थाले, त्यति बेला आउँदैन थियो हिन्दी। उहाँहरूले चाहिँ अद्रक लिन पठाउनु भएको थियो, मैले बाटो बिर्सेछु।
ए
अदुवालाई अद्रक भन्छ भन्ने थाहा थिएन। धेरै ठाउँमा गएँ, घुम्दाखेरि रात पऱ्यो, अँधेरो अँधेरोमा गइसकेका थिएँ। त्यो भएर राति घर पत्ता नलागेपछि रातभरि पिपलको बुट्टामा पसेँ। त्यसपछि 14 वर्षपछि फर्केर नेपालमा पनि अब बाबा त हुनुहुन्न, आमा परिवार सबैलाई राम्रो गराउनुपर्छ भनेर बस्दै थिएँ। त्यसपछि मलाई फेरि मेरै देश नै प्यारो लाग्यो, यहीँको माटो प्यारो लाग्यो। जुन माटोमा हुर्केँ, जुन माटोमा उत्पादन भएका वस्तुहरू खाएँ, त्यो माटोलाई म छोडेर अन्त जान हुन्न भनेर फेरि म चितवनतिर लागेको।
अनि इन्डिया पछि गुल्मी नगइकन चितवनतिरै आउनुभयो, गुल्मीबाट पछि चितवनमा सबैजना।
गुल्मी गएर गुल्मीबाट यता। हजुर।
यो कति सालमा आइपुग्नुभयो सर चितवन?
2059 साल चैतको 9 गते शुक्रबार सायद।
दिन चाहिँ चितवन आइपुग्नु भयो।
हजुर।
अब यो आइरहँदा यो सर्प अथवा यो अभियन्ताका कुरा अथवा सर्प उद्धारकर्ताका कुरा यो चाहिँ कसरी सुरु भयो, कताबाट सुरु?
सानैदेखिबाट मैले फरक किसिमको काम र समाजमा एकदमै अप्ठ्यारो काम जसलाई गर्न हरेक मान्छेले चाहिँ गाह्रो मान्छ त्यस्तो काम गर्नुपर्छ भन्ने खालको सोच थियो मेरो। म पहाडमै हुँदाखेरि पनि कसैलाई कुकुरले टोक्यो, कहीँ बाघले चाहिँ गाई बाछाहरू खायो, भैँसी खायो भने पनि त्यो ठाउँमा पुग्ने, त्यहाँ चाहिँ उद्धार गर्न सकिन्छ कि भन्ने स्वभावको थिएँ। र चितवन आइसकेपछि मैले विशेष गरेर यो सर्पले मान्छेलाई यति धेरै टोकेर मर्नुको कारण के रहेछ, उपचार पायो भने बाँच्छ भनेर भन्छन्, तर के रहेछ त भनेर अलिकन चाहिँ बुझ्न मन लाग्यो। सुरु सुरुमा त डर पनि एकदमै धेरै लाग्यो, आइडिया पनि थिएन, केही थिएन। तर सुरुको वर्ष अजिङ्गर समातेँ, दोस्रो वर्ष पनि त्यही ठाउँमा अर्को अजिङ्गरको लागि बोलाउनु भयो, त्यहाँ गएर पनि समातेँ। त्यति बेला त्यो जानेर समातेको होइन, अन्जान अन्जानमा भित्र मुटुमा डर हुँदा हुँदै समातिसकेपछि, त्यसपछि समातिसकेपछिको दर्शकले ओहो समात्यो यमलाल बहादुर रहेछ भन्ने खालको कुरा, त्यसले ऊर्जा थपिदियो।
है ऊर्जा थप्यो।
अनि पछि चाहिँ मैले यसको बारेमा चाहिँ केही न केही रिसर्च गर्नुपर्छ भनेर अध्ययनकै रूपमा युट्युबहरू, त्यसपछि डाक्टर देव पाण्डेले लेखेका किताबहरू, अनि मेरो अभिभावक भन्छु यो सर्पको बारेमा जति पनि मलाई शिक्षा दिनुभयो सुनिल सापकोटा, उहाँसँग केही कुराहरू सिक्दै गएँ। त्यसपछि सरकारी अस्पतालमा पुगेँ म। त्यहाँ जाँदै गर्दाखेरि त्यहाँको सबै कुराहरू बुझ्दा, डक्टरहरूसँग बुझ्दा, समाजमा बुझ्दा, विज्ञहरूसँग बुझ्दाखेरि चाहिँ जनचेतनाको कमीले मान्छेको मृत्यु भएको छ भन्ने कुराहरू बुझेँ। अनि सर्पलाई त्यति बेला जहाँ जसले देखे पनि भाटाले हानिहाल्ने, मारिहाल्ने भन्ने थियो।
मारिहाल्यो।
आखिर प्राणीको त बाँच्न पाउने अधिकार त संसारमा जहाँ पनि छ, कसैले कसैलाई नोक्सान गर्न आउँछु भनेर जानेर आएको प्राणी त होइन, यसलाई पनि बचाउनु पर्छ भनेर त्यति बेला फेरि हामीले सर्प मार्न हुन्न भनेर बाबुआमाले पनि भनेका कुराहरू सुनेका थियौँ।
छ छ होइन
जस्तै नागलाई मारियो भने अङ्ग लुलो हुन्छ, घरमा नोक्सान हुन्छ भन्ने खालका कुराहरू थिए। त्यही भएर पनि यसलाई मार्न पनि नहुने र यसबाट बच्ने उपाय पनि के त भन्ने कुराहरू भए। सबैसँग बुझ्दाखेरि जनचेतनाको कमी र त्यही बेलामा फेरि टिकटक आइदियो। ठ्याक्क टिकटक पनि आउने, अनि मैले समातेको जति कर्महरू थिए, मैले गरेको कामहरू थिए, म टिकटकमा राखेँ। त्यसलाई दर्शकले अत्यन्तै रुचाइदिनु भयो। त्यो एउटा त्यो विषय पनि त्यस्तै त्यस्तै परेर होला। अनि रुचाइसकेपछि अहिले चाहिँ धेरैजनाले सर्प पनि चिन्न थाल्नुभयो। अनि त्यही भएर धेरै मान्छेको ज्यान पनि बचाउन अहिले चाहिँ सफल भयो भनौँ। आफैले इन्जेक्सन लगाउनु पर्दो रहेनछ, आफूले एउटा उपाय मात्रै बताइदियो भने पनि मान्छे बाँच्दो रहेछ भन्नेमा गएर।
मार्दो रहेछ। अझ यसले त दोहोरो फाइदा भयो होइन, एउटा चाहिँ मान्छेहरूको अथवा जनताहरूको चाहिँ ज्यानको कुरा पनि भयो र त्यसको चेतनाले गर्दा अथवा जनचेतनाले गर्दा जसरी सर्पलाई पहिला देख्ने बित्तिकै मार्ने गर्ने भन्ने थियो नि, त्यो पनि अलिकति क्रमिक रूपमा चाहिँ कम भयो होला नि होइन। अहिले त तपाईँको यो
त्यो पनि कम भयो। अझ मेन चाहिँ के भइदियो भने जस्तै किसानहरूलाई मैले अझ प्रत्यक्ष रूपमा देखेको संसारभरि सबभन्दा धेरै रोग ल्याउने चाहिँ मुसा हो भन्ने कता कता मैले सुनेको थिएँ। सत्य हो या नै त्यो फेरि मलाई, किनकि म त्यो विषयको विद्यार्थी पनि नभएको र न अध्ययन नगरेको भएर सुनेको भरमा भने, मुसालाई हामीले खनेर त्यसको प्वालसम्म पुगेर सबै मार्ने या त्यसलाई निकाल्ने, त्यसको चाहिँ संरक्षण गर्ने गर्न सकिँदैन। सर्प यस्तो प्राणी हो, सिधै गएर मुसा खाएर उल्टो त्यही बाटो निस्किन सक्छ होइन। त्यही भएर किसानको साथी पनि भनेर भन्छु मैले सर्पलाई चाहिँ। सबै सर्प छैनन् होला, तर नेपालमा पाइने जस्तै 70 देखि 90 प्रजातिका सर्प मध्येमा 18 प्रजातिको चाहिँ टोकिहाल्यो भने अस्पताल पुगेन भने चाहिँ विष लाग्ने खालका 22 प्रजाति भन्नुभएको छ। 5 प्रजाति चाहिँ टोक्दा बित्तिकै चाहिँ तुरुन्त गइएन भने मरिने, नत्र अरू चाहिँ पिट भाइपरहरू मन्द विष भएका भनेर चिनिएको छ। सबै प्रजातिको विषालु नभएको हुँदाखेरि चाहिँ त्यसले किसानीहरूलाई कति फाइदा गर्छ मलाई पहिला चाहिँ थाहा थिएन यो, तर बुझ्दै जाँदाखेरि त किरा फट्याङ्ग्रालाई भ्यागुताला खायो, भ्यागुताले खायो, भ्यागुताला सर्पले खायो, मुसाले धान खेली। अहिले चाहिँ हामीले यसो विचार गर्ने हो भने घरमा यदि अन्नबाली राखिएको छ, यदि त्यो सर्प वरिपरि नहुने हो भने 6 महिनामा सिद्धाइदिन्छ त्यो मुसाले। त्यो मुसालाई चाहिँ सबभन्दा धेरै खाने चाहिँ आहार गर्ने चाहिँ सर्प देखियो।
सर्प
कतिपयचोटि त मुखबाटै निकालेकै देख्यौँ हामीले। अजिङ्गर भयो, सर्प प्रजाति जस्तै धामन सबैभन्दा कमन ऱ्याट स्नेक चाहिँ यति चाहिँ राम्रो कि किसानको लागि, त्यो किसानको साथी भनेर यहाँ त भनिन्थ्यो, इन्डियामा अझ धेरै भनिँदो रहेछ, त्यो देखिसक्यो।
धामन हो। मलाई धामिनको चाहिँ एउटा सानो किस्सा याद छ क्या मलाई। मेरो हजुरआमा हाम्रो घरमा, पुरानो घर भनौँ न, पुरानो घर मेरो काउसुतीमा घरमा, हाम्रो घरमा एउटा ठुलो सर्प आउने, बच्चामा अघि हजुरले भने जस्तो सर्प त नचिन्ने नि त, ठुलो सर्प देखेपछि अनि त्यो घरभित्रै छिर्ने निस्किने गर्ने कि, अनि हाम्रो अङ्कलले बुवाहरूले कसैले यसो चलाउनु भयो भने हजुरआमाले होइन यसले चाहिँ रक्षा गर्छ, कुलको वरपर बस्छ, रक्षा गर्छ, यो चाहिँ धामिन सर्प भन्नु चाहिँ एकदम भयङ्कर ठुलो, अब हामीलाई त देखे पनि डर लाग्ने।
हजुर, हो,
त्यहाँबाट अघि हजुरले भनेको त्यो चाहिँ कुराहरू आयो। त्यो विषय चाहिँ अब अलिकति अहिले त त्यो जनचेतनाले गर्दा सर्प चिन्ने अथवा किसानहरूलाई त्यो कुराको चाहिँ त फाइदा भइरहेको छ भने है।
धेरै फाइदा भएको छ नि अहिले त। अघि हजुरले भनेकै कुरा म भन्दै थिएँ, अहिले जहाँ जाँदा पनि यो सर्प मार्न हुन्न है, धामन सर्प हो भनेर भन्नुहुन्छ, फोटो पठाइदिनुहुन्छ। मैले धामन हो भन्दा बित्तिकै उहाँले आफै निकाल्नुहुन्छ। मैले सकेसम्म हातले नसमाउनु, किनकि धामनको ठाउँमा गोमन पनि त्यस्तै देखिन्छ, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, पहिला फोटो पठाउनुहोस् भन्नुहुन्छ। अनि त्यो पठाइसकेपछि अहिले किचनमै भए पनि आफ्नै बारीमा भए पनि कहिले पनि त्यो धामनलाई मार्नेतिर चाहिँ लाग्नु
है। अब यो अलिकति मैले विषय उठाउँदै थिएँ हजुरको अध्ययनको कुराहरू, यो अध्ययन गर्दा गर्दै अब अहिले सम्ममा लगभग कति वर्ष भयो हजुरले यसरी चाहिँ सर्प नै उद्धार अलिकति प्रोफेसनली भनौँ न, अलिकति धेरै नै गरेर चाहिँ गर्न थाल्नुभएको?
2 वर्ष जति मलाई सिक्न लाग्यो र मैले सिक्दै गर्दाखेरि मलाई अभिभावक चाहिँ मेरो छोरी बन्यो। अझ मेरो छोरीहरूलाई मैले राम्रो स्कुलहरूमा पढाएको थिएँ। पढाउँदै गर्दा उनीहरूले चाहिँ युट्युबहरू हेरेर हरेक कुराहरू गरेर मेरो दुईवटा छोरी पनि सर्प उद्धारमै हिँड्छ अहिले। अनि ठुली नानी बाहिर छन्, माइलीले अहिले सँगै हिँडेर काम गर्ने गरेकी छन्। उनीहरूले दिएको जानकारी अनुसार चाहिँ मैले काम गर्दै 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 गएँ। त्यसमा चाहिँ 2800 भन्दा धेरै सर्पहरू मैले घरभित्रबाट मात्रै निकालेका मेरो कापीमा चाहिँ नोट भएका छन्। बाहिर त यत्तिकै हिँड्ने बेला त कति समय थियो त्यो थाहा भएन। त्यो गरेको 8 वर्ष करिब 2 वर्ष यत्तिकै लाग्यो, 6 वर्ष करिब चाहिँ निरन्तर रात दिन घाम पानी नभनिकन लागेको चाहिँ यो 6 वर्ष भयो।
जो प्रायः जसो अब किसानको कुरा यो हामीले अलिकति जोड किसान पनि छौँ, यो खेतबारीमा प्रायः जसो देखिने चाहिँ सर्पहरू, अब अघि हामी इन्फर्मली कुरा गर्दा पनि यो वर्ष अलिक बढी गर्मी भयो, कोब्राहरू किङ कोब्रा बढी देखियो भनिरहनु भएको छ होइन। तर प्रायः जसो खेतबारीमा देखिने सर्प चाहिँ के धामिल नै हुन्छ कि अरू के के छ, कस्तो कस्तो प्रजाति देखिन्छ? किसानहरूले बुझ्नुपर्ने कुरा।
धेरै जसो धामिन देखिन्छ। जस्तै खेत रोप्ने बेलामा पानी सर्प पनि देखिन्छ। नेपालको भूगोलै यस्तो छ कि हरेक भूगोलमा जस्तै हाम्रा अनेक भाषाहरू छन्, त्यस्तै गरेर सर्पका नाम पनि एउटै सर्पका अनेक नामहरू राखिन्छन्। त्यही भएर मैले यहाँबाट भनिदिएँ पनि त्यो नमिल्न सक्छ। जस्तै पानी सर्प देखिन सक्छ, करेटहरूको टोकाइ भनेको चाहिँ दिउँसोमा छैन, फेरि रातिमा मात्रै छ, ऊ रातिमा एक्टिभ हुन्छ, त्यो एकदमै विषालु हो। पानी सर्प चाहिँ विषालु हुँदैन।
करेतहरू पनि खेतबारीमा भेटिन्छ?
भेटिन्छ, भेटिन्छ। हामीले कतिपय ठाउँमा देख्यौँ, करेसा बारीहरूमा देख्यौँ, ऊ पनि जहाँ न्यानो छ। खेतबारीमा चाहिँ पानी भएको ठाउँमा एकदमै कम देखिन्छ करेट सर्प। सुक्खा सुक्खा ठाउँहरू रोज्दै जाने र उसलाई अझै सबैभन्दा धेरै चाहिँ पसिनाको गन्ध सायद मनपर्ने होला, उसले बिस्तारामै गएर टोकेका केसहरू, त्यस्ता केसहरू छन्। समग्र रूपमा खेतीपातीमा देखिने सर्पहरू चाहिँ त्यति धेरै विषालु हुँदैन। अब किङ कोब्रा पनि ठुलो जङ्गलमा बस्छ, उसले आफ्नै गुण बनाएर बस्छ, जाँदा बित्तिकै मान्छेलाई फण ठाडो बनाएर देखाइदिन्छ, उसले मान्छे होसियार हुन्छ होइन। धामन सर्प त सबैभन्दा टाठो, सबैभन्दा तेज भाग्न सक्ने सर्प हो। त्यही भएर चाहिँ त्यो चाहिँ सबैभन्दा किसानको लागि चाहिँ लाभदायक सर्प हो र अहिले धेरै किसानले चाहिँ त्यसलाई केही पनि गर्नु हजुर।
जस्तो धामिन सर्प चिन्नुहुन्छ है? त्यसको लागि अहिले ठ्याक्कै अलिक दुइटा अहिले यहीँबाट भन्दा चिन्न त चिन्नुहुन्छ होला, जो जतिलाई चिन्नुहुन्न उहाँहरूलाई भन्दा दुई चारवटा त्यसको केही फिचर्सहरू के छ यसो धामिन सर्प चिन्ने?
एकपटक चाहिँ यो कुराहरू हेर्नकै लागि चाहिँ टिकटक रहला नरहला युट्युब अनि टिकटकमा मेरो स्नेक एमलाल भनेरै छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र विशेष गरेर धामन सर्पको टाउको सानो, ज्यान चाहिँ लामो हुने, पुच्छर मसिनो हुने, बिचको भाग चाहिँ मोटो हुने गर्छ भने अगाडि हामीले जुन सर्पको मुख हुन्छ, माथिको ओठ र तलको ओठ, त्यो दुईटा ओठहरू जब सर्पले यसरी जोड्छ या नजोडिँदा पनि कालो सेतो कालो सेतो भनेर पाटा परेको हुन्छ। त्यो सर्पको धामन सर्पको मात्रै हुन्छ, अरू कुनै सर्पको हुँदैन।
त्यस्तो पाटा परेको।
धामन सर्पलाई चिन्न सक्ने उपाय भनेको चाहिँ त्यही हो, टाठो हुन्छ, टाउको सानो, ज्यान ठुलो हुन्छ।
अनि किनभने अब अलि यत्रो हामी यति धेरै प्रजातिको कुरा गर्दा सबभन्दा बढी भेटिने पनि सबभन्दा लाभदायक भएको हिसाबले त्यो चिन्न सकियो भने पनि त एउटा कम्तीमा एउटा सर्प मात्रै चिन्न सकियो भने त्यसले गर्दा किसानलाई नै फाइदा हुने कुरा भयो है। अब अर्को कुरो चाहिँ यो खेतबारीमा मात्रै त होइन, यो घरभित्र पनि धेरै उद्धार गरे भन्ने हुनुहुन्छ, घरभित्र पनि कस्तो खालको सर्पहरू बढी पाइन्छ?
घरभित्र पनि चितवनको सन्दर्भमा धामन नै हो, अनि बेलुका भइसकेपछि करेटहरू हो। गोमन एकदमै धेरै कम छ यतापट्टि, तर परासी एरियामा चाहिँ फेरि पुल कट्दा बित्तिकै फेरि गोमनहरू धेरै छ, गोमन करेटहरू। त्यो घरभित्र उद्धार हुनु या घरभित्र सर्प पस्नुको कारण हाम्रो कमजोरी। एउटा हामीले घरबाट चाहिँ पानीहरू बाहिर जाँदै गर्दाखेरि पाइपहरू त राखिदियौँ, तर पाइपमा जाली छैन, त्यही पाइपको मार्फतबाट भित्र आयो। जाली ढोका त लगायौँ, कति ग्याप छ तल भनेर कहिले हेरेनौँ, सर्पको टाउको मात्रै छिर्यो भने सबै ज्यान त्यो जालीबाट भित्र छिर्न सक्छ होइन। अनि भ्यागुताहरू जाने, जस्तै कतिपयमा च्यानल गेट लगाउने मात्रै चलन थियो नि त पहिला, च्यानल गेटबाट भ्यागुताहरू उफ्रेर गयो, सर्पले गन्ध थाहा पाएको कारणले चाहिँ त्यहाँबाट भित्र पसेर गयो।
सर्पले भित्र मानिसलाई नै क्षति पुर्याउँछु भनेर घरभित्र पसेको होइन, आफ्नो सुरक्षा या आफ्नो के अरे खुराकको लागि त्यो पसेको कारणले चाहिँ घरभित्र धेरै देखिएको। त्यो हाम्रो लापरवाही हो। झ्याल ढोकाहरू, जाली ढोकाहरू नलगाउनु, भएका प्वालहरू बन्द नगरिदिनु, त्यो कारणले चाहिँ घरभित्रहरू धेरै देखिएको।
यो त्यही त, अब यो अलिकति यसमै आउँदा मैले यो टोकाइका कुराहरू हेर्दा चाहिँ धेरैले चाहिँ मिथ, अब यो साँच्चै हो कि होइन, यो जस्तै अघि हजुरले भन्नु कोब्राहरूले अलिकति फणा फुलाउँछ, सबै गर्दा यो करेटको चाहिँ एकदमै चाहिँ शान्त हुन्छ, एकदम लुकेर बस्छ अथवा जुत्ताभित्र बस्ने, अलिकति कुनामा खोज्ने र अलिकति केही चाल पायो भने एकैचोटि टोक्ने, एकदमै कतिपय अवस्थामा त टोकेको पनि थाहा नभएर मृत्युहरू भएको पनि घटना चाहिँ मैले कतिपय ठाउँमा पढेको अथवा हामी साथीभाइमा गफ गरेको छु। के यो मैले सुनेको कुराहरू साँच्चै छ अथवा के छ?
एकदमै सत्य हो। यसलाई साइलेन्ट किलर पनि भनेर भनिन्छ अङ्ग्रेजीमा भन्दाखेरि। नेपालमा र भारतमा सबभन्दा धेरै मान्छेको ज्यान लिने सर्प भनेर करेट सर्प पनि चिनिन्छ। र तपाईँले भने जस्तै आजभन्दा 2 दिन पहिला चण्डीगढमा, मैले नाम भुलेँ, सायद अर्जुन नाम थियो उहाँको, चण्डीगढमा एकजना बाबुलाई राति 1 बजेतिर सर्पले कानमा टोक्यो। उहाँले पहिला चाहिँ किरा फट्याङ्ग्राले होला भनेर हातले यस्तो गराउनु भयो, त्यही सर्प गएर फेरि अर्को ठाउँमा पनि टोक्यो। टोकिसकेपछि उहाँहरूले 1-1.5 घन्टाभित्रमा कुनै चाहिँ एउटा मेडिकलमा लिएर जानुभयो। त्यहाँबाट टिटीको सुई लगाइयो होला सायद, त्यहाँबाट फेरि सर्पले टोकेको उपचार हुने ठाउँमा पठाइयो। त्यहाँ पठाउँदाखेरि उहाँसम्म लिएर जाँदाखेरि उहाँको मृत्यु भइसक्यो। भनेपछि उसलाई न टोकेको घाउ सुनिन्छ, न त्यति धेरै छटपटाउँछ। यदि सुतेको बेलामा टोकेर तपाईँले थाहा पाउनु भएन भने सुतेको सुतै परमधाम पुगिन्छ। त्यही भएर कुनै पनि सर्पले टोक्नुभन्दा पहिला मैले बारम्बार के भनेको छु भन्दा झुलको प्रयोग गर्नुहोस् भन्नुको कारण त्यही हो। बाहिर यदि हामीले झुल लगायौँ भने त भित्र जानु सक्दैन। अब हाम्रो नेपाली कल्चर अझ कस्तो छ भने अहिले हामीलाई यति गर्मी भइरहेछ नि त, अब पङ्खाको हावा लाग्दैन भनेर हामी झुल लगाउँदैनौँ, तर मेरो जीवन छिनभरमा समाप्त हुन सक्छ भन्ने चाहिँ हामी बिर्सिन्छौँ कि। त्यही भएर चाहिँ त्यो कारणले पनि मान्छेको मृत्यु धेरै भएको छ। तपाईँले भने जस्तै त्यो सर्पले टोकेर गोमनहरूले टोकेको चाहिँ घाउहरू सुन्निने, दागहरू देखिने गर्छ भने करेटले टोकेको चाहिँ दुईटा रातो पेनले डोब लगाए जस्तो मात्रै देखिन्छ। अनि त्यो हुँदा बित्तिकै मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ, जस्तै भोमिट हुने, त्यसपछि गएर पेट पोल्ने, मान्छेलाई छटपटी हुने हुन्छ। अब निदाएको बेलामा टोक्यो, निदाएको निदाइ केही नभइकन ऊ चाहिँ त्यत्तिकै जान्छ मान्छे।
थाहा भएन भने त त्यत्तिकै पनि गयो, विशेष गरेर अब यसलाई कन्टिन्यू गरौँ, पछि अर्को विषय जाउँ। यसको प्राथमिक उपचार भनौँ, टोकिहाल्यो, थाहा भयो भनौँ न, कुनै न कुनै रूपमा अघि भने जस्तो अब अरूकोले त बरु टोकेको थाहा पनि होला, थाहा भएको अवस्थामा पनि गर्ने, अथवा सामान्य रूपमा शङ्का लाग्यो, शङ्का मात्रै लाग्न सक्छ कुनै अवस्थामा टोक्यो होला भन्ने शङ्का, त्यस्तो अवस्थामा गर्ने हामी हस्पिटल पुग्नुभन्दा अगाडि अथवा गर्ने प्राथमिक चाहिँ उपचारहरू अथवा केयरहरू के के हुन्छ होला?
सबभन्दा पहिला त मैले यो प्र्याक्टिकल रूपमा बाहिर गर्दै गर्दा डक्टरी थ्योरीहरू के के हुन्छन् त्यो मलाई त्यति ज्ञान छैन, आफूलाई ज्ञान नभएको बारेमा बोल्नु राम्रो होइन, राम्रो हो जस्तो लाग्दैन। तर पनि हामीले सबभन्दा पहिला सर्पले यदि हामीलाई टोकेको हो भने टोकेको ठाउँलाई चाहिँ त्यति मुभ हुन नदिनको, जस्तै हामीले पहिला चरप्प बान्ने भन्थ्यौँ, त्यो बेसरी बान्ने होइन, एउटा सपोर्ट केही दिन सकिन्छ। हातमा टोकेको छ भने यहाँबाट यहाँसम्म सपोर्ट दिएर गरम पट्टीले त्यसलाई मुभ नगर्ने गरी हल्का बाँधिदिने। अनि जति सकिन्छ एम्बुलेन्स कुर्ने, एम्बुलेन्सलाई बोलाउने गर्ने होइन, आफूसँग जे साधन छ त्यो साधनमा त्यो घाइतेलाई जसलाई टोकेको छ त्यो मान्छेलाई लिएर अस्पताललाई लिएर जाने। अनि उसलाई चाहिँ एउटा धैर्य के बनाउने भन्दाखेरि तिमीलाई खासै असर चाहिँ गर्दैन, नआत्तिऊ है भन्ने, तर आफू यति धेरै आत्तिने कि त्यो ठाउँसम्म कसरी पुर्याउन सकिन्छ भनेर। कहिलेकाहीँ कस्तो हुन्छ भने अघि नै तपाईँले भन्नुभएको थियो अविषालु सर्पले टोक्यो, तर उहाँलाई चाहिँ भित्र मनमा के लाग्यो भन्दा मलाई विषालु सर्पले टोकेको म अब बाँच्दिनँ भनेर पनि कतिपय हार्ट एट्याक भएका घटना छन्। एउटा भर्खर मात्रै हामीले चाहिँ बाहिर नाम भन्दैनौँ उहाँको, किनकि उहाँको परिवार छ, सबै कुराहरू छ। बरघाटमा एउटा यस्तो घटना घट्यो, छोरा र आमा कोठामा सुत्नु भएको थियो, एउटा कोठामा छोरा अर्कोमा आमा, र छोरालाई राति सर्पले टोक्यो। छोरालाई अस्पताल त्यहाँको समाज मिलेर लिएर जानुभयो, आमालाई थाहा थिएन। उठ्दा बित्तिकै आमालाई भनियो, आमालाई भन्दा बित्तिकै आमा ढल्नुभयो, आमाको मृत्यु भयो। अनि छोरा अस्पतालमा, छोरा अस्पतालमा लगियो।
बरु केही भएन,
अस्पतालमा लगेर त्यो यस्तो सर्पले टोक्यो भनेर सुन्दा बित्तिकै आमा चाहिँ आत्तिएर उहाँ जानुभयो। त्यसपछिबाट 4 दिनसम्म भेन्टिलेटरमा राख्यो, छोरा ठिक भए। घर आउने बेलामा त सम्झाउनु पर्यो छोरालाई, बाबु नआत्तिनु है, घरमा यस्तो यस्तो भयो भन्दा छोरा पनि जानुभयो। त्योभन्दा पीडा, मैले काम त गरिराखेको छु सर, काम गर्दै राख्दा जुन घरमा सर्पले टोकेर मृत्यु भएको चित्कार सुनेको छु, त्यो चित्कारले साँच्चै आँखामा आँसु आउँछ।
तपाईँको अगाडि पनि त्यस्तो घटनाहरू
घटेका छन्, घटेका छन्, आँखा अगाडि घटेका छन्, आँखै अगाडि ठिक गराएका घटना पनि छन्। त्यही भएर चाहिँ यो कतिपय कमेन्टहरूमा कति ठाउँमा धेरै ठाउँमा ताली, कतिपय ठाउँमा गाली, गाली कुन मानेमा खान्छु भन्दाखेरि त्यस्तै भएको ठाउँबाट खान्छु, यस्तोलाई पनि तैँले बचाउँछस् भन्ने, किनकि त्यो त चित्कार छ नि त, पीडा त उहाँलाई परेको छ नि त। त्यही भएर राज्यले पनि यसको जस्तै कुनै व्यवस्थापन गर्नुपर्ने हो कि यसलाई विषालु सर्प लगेर राख्ने ठाउँ हो कि कुनै त्यस्तो खालको व्यवस्था गरिदिने हो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। समाजको काम गर्दै गर्दाखेरि कति बेला राम्रो कति बेला नराम्रो त भइन्छ नै, त्यसलाई मलाई मतलब छैन।
किनभने त्यो कुराले त कसैलाई चाहिँ त्यसको भनौँ न अघि भने हजुरले भने जस्तै कसैलाई त्यही कुराले गर्दा कसैको जीवनभरिको पीडा पुगेको हुन्छ भने त्यसलाई तपाईँले किन त्यो गर्छ भन्ने पाटोबाट पनि उहाँहरूको पनि कुरा ठिकै होला भनौँ न एक हिसाबले।
होइन, ठिकै होला। समाजमा काम गर्ने मान्छेले ताली अनि गाली दुइटै सहन सक्ने भयो भने मात्र बल्ल समाजको काम गर्न सक्छ।
ताली सँगसँगै है। यो चाहिँ कस्तो अब यसमा चाहिँ कुनै त्यस्तो खालको अनुभवहरू अहिले पनि सुनाउनु भयो दुई चारवटा, तपाईँले उद्धार गर्ने बेलामा कस्तो कसरी फोन कसरी आउँछ अथवा यो चाहिँ कन्ट्याक्ट टु कन्ट्याक्ट टिकटक हुँदै फोन आउने हो कि अथवा कुन कुन कहाँसम्म पुग्नु भयो हजुर?
सबैभन्दा पहिला मैले मेरो नम्बर सार्वजनिक गरिदिएँ, हरेक मान्छेहरूले सार्वजनिक गरेको नम्बर टिप्नुभयो। यदि टिप्नु भएन भने अहिले गुगलमा गएर स्नेक एमलाल भनेर सर्च गर्यो भने, एमलाल भण्डारी भनेर सर्च गर्यो भने, स्नेक रेस्क्युर एमलाल भण्डारी भनेर सर्च गर्यो भने ठ्याक्क नम्बर आउँछ त्यहाँ। पेजमा युट्युबहरूमा नम्बर छ। मैले टिकटकमा राखेको नम्बर चाहिँ हटाइदिएँ, जति बेला पनि फोन गरेर रुखा टुप्पा भए पनि सर्प आयो, प्वालभित्र पसे पनि सर्प आयो भनेर बोलाउनु भयो। कतिपय ठाउँमा एउटा यस्तो घटना बताउँछु हजुरलाई म, यहाँबाट 40 किलोमिटर करिब राति 2 बजे घरभित्र सर्प पस्यो आइदिन पर्यो भन्नुभयो। अनि मैले भने फोटो पठाउनुहोस् भनेको, मान्छे घरभित्र जान सकेको छैन, तपाईँलाई फोटो चाहिएको छ भन्नुभयो। अनि वास्तविकता होला भनेर ठुली छोरीलाई लिएर म गएँ। म गइसकेपछि सोध्दै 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 फोन गर्दै गर्दा 3 बजेको थियो उहाँको घरमा पुग्दाखेरि। पुग्दाखेरि चाहिँ उहाँ चाहिँ बाहिर आँगनको डिलमा बस्नुभएको थियो, सर्प कहाँ छ भनेर भने। अनि उहाँहरूले चाहिँ मदिरा सेवन गरेर बस्नुभएको थियो। अनि उहाँले के भन्नुभयो भन्दै, हामी तपाईँको टिकटकको बिग फ्यान हो, सर्प छैन, सेल्फी खिच्न बोलाएको तपाईँलाई भन्नु। त्यो
त्यो
त्यो कहिले पनि बिर्सिन नसक्ने घटना छ।
त्यो भनेपछि हामी बिचमा भएको यो अलिकति भनौँ न संवेदना भनौँ कि त्यसलाई तपाईँको यो चाहिँ यसलाई त एकदमै त्यो त मजाक भयो नि होइन,
बुझाइ जनताको मैले केही भन्दिनँ यसमा। र पछि त्यहाँबाट चाहिँ त्यति भनेपछि पनि सेल्फी पनि खिचेँ मैले। अनि सेल्फी खिचेर फर्केँ। टिकोली जङ्गलनिर आउँदाखेरि ठुली छोरी मजाले हाँसिन्। अनि यति दुःख पाएछ तिमी किन हाँसी छौ भनेर भनेको त बाबा बिग फ्यान होस् त तपाईँको जस्तो। त्यो पल चाहिँ मैले जीवनमा कहिले पनि बिर्सिँदैन।
यो त अब हुन अब त्यही त किनभने यस्तो यस्तो कुराले गर्दा साँच्चीकै कहिलेकाहीँ हामीले त राम्रो चाहिँ एउटा बाघवाला हाम्रो सानोमा कथा भने जस्तो पर्छ नि कहिले, किनभने कहिलेकाहीँ साँच्चीकै हामीले यसरी दुई चारचोटि यसरी प्र्याङ्कहरू गरिदिँदा यसरी मजाक गरिदिँदा मात्रै कहिलेकाहीँ त हामी साँच्चीकै अवस्थामा पनि हामीले त्यो कुरामा शङ्का गर्नुपर्ने हुन्छ, किनभने हामीले त कलबाट अथवा फोनमा त सबै कुराहरू त देखिँदैन नि है।
परिन्छ
यो कुरा चाहिँ अहिले कतिसम्म तपाईँले चाहिँ कुन लेभलसम्ममा कसरीसम्म पुग्छु अथवा यसको चाहिँ मैले सुरुवात त गर्नुभयो अथवा यसको तपाईँको चाहिँ जोडिएका कोलाबोरेटर्स अथवा को कोसँग चाहिँ समन्वय गरिरहनु भएको छ, उद्धार गरेका सर्पहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, अथवा सर्पहरू यो भड्केर आउने हुन् कि होइन, अब जसरी चाहिँ अघि भन्नु भने किङ कोब्रा छ अथवा कोब्राहरू त उनीहरूको आफ्नो ठाउँमा हुन्छ, जङ्गलहरूमा गएर बस्नुपर्ने ठाउँबाट तिनीहरू यसरी मानव बस्तीमा छिरिरहने कारणहरू चाहिँ कसरी त्यो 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 विषयहरूमा पनि तपाईँहरूको त केही न केही त अध्ययन त भइराखेको होला।
मेरो चाहना पुरा होला या नहोला, म रहन्जेल नभए पनि म पछिकाले त्यो कुरो उठाइदिउँ भन्ने मेरो चाहना छ। सर्पले टोकेर मर्ने भनेको विशेष त गरेर गरिब परिवारको मान्छे हो, जसको घरमा जाली ढोका हुँदैन, खेती किसानी गरेर आएर भुइँमा पल्टेर सुतेको हुन्छ, जसले मच्छरदानीहरू लगाएको हुँदैन। त्यस्तोमा भएको हुँदाखेरि सरकारको तर्फबाट त्यस्तो मान्छेहरूलाई निःशुल्क उपचार गरिदिस्यो होइन। त्यो भयो भने जस्तै हामीले एन्टी स्नेक भेनम त निःशुल्क पाउँछ, त्यहाँको भेन्टिलेटरको निःशुल्क हुँदैन, अस्पताल चार्ज निःशुल्क हुँदैन, अरू अन्य औषधिहरू हुँदैन, त्यो सबै चिज निःशुल्क भइदियो भने त्यो गरिब परिवारलाई सहज हुन्थ्यो भन्ने मेरो एउटा चाहना हो। अर्को जस्तै समन्वयन कोसँग भन्नुभएको छ, मेरो वन कार्यालयसँग, डिभिजन वन कार्यालयसँग समन्वयन छ, कसारासँग समन्वयन छ। अत्यन्तै विषालु किङ कोब्राहरू भेटियो भने मैले सम्बन्धित निकायलाई जानकारी नगराएसम्म उद्धार गर्दिनँ। यही अजिङ्गरहरू पनि डिभिजन वन कार्यालयलाई समन्वय नगरेसम्म मैले उद्धार गर्दिनँ। उद्धार गरिसकेपछि पनि तपाईँहरूले नै छोडिदिनुहोस् भनेर उहाँहरूको मातहतमा लगेर छोडिदिएको छु। र मेरो चाहना चाहिँ के हो भन्दाखेरि कतिपय मान्छेले भन्न सक्छन् भाइरल हुनको लागि या देखाउनको लागि गर्यो। मेरो चाहना के हो भने भोलि समाजमा यसरी काम गर्ने एमए, सेमे, र्यामे, चाहे सीता, अनिता जो कोही होला, त्यो मान्छेलाई चाहिँ राज्यले एउटा प्रोत्साहन गरोस्, एउटा कार्ड दियो त आइडेन्टिटी कार्ड दियोस् कि ताकि यो मान्छे हो है यसरी काम गर्छ, गलत काम गर्दैन, समाजमा भई आइपरेको काममा उसले सरकारकै तलब नखाए पनि निःशुल्क, निस्वार्थ र निशर्त काम गरेको छ, स्वयंसेवकको रूपमा काम गरेको छ भन्ने एउटा प्रमाण भइदियो भने त्यसलाई हौसला मिल्छ। अर्को हत्केलामा ज्यान राखेर हिँड्ने हामी त घरबाट हिँड्दै गर्दा पनि उनलाई भनेरै निस्किनुपर्छ, म राम्रोसँग फर्केँ भने ठिक छ, नफर्के पनि चिन्ता नगर है भन्ने विषयलाई लिएर अगाडि बढेका हुन्छौँ।
हो।
त्यही भएर राज्यले इन्सुरेन्सको व्यवस्था, जो कोही त्यो क्याटेगोरीमा यमलाल पर्दैन भने दिनुहुन्न, यदि पर्छ, राज्यले देखेको छ, सम्बन्धित निकायले देखेको छ र त्यो समाजले हो यो मान्छेले गरेको छ भन्ने छ भने जो कोही मान्छे होस् त्यस्तो मान्छेलाई प्रोत्साहन गरिदियोस्। आज चाहिँ तपाईँको चाहिँ विभिन्न काममा चाहिँ आएको बजेटहरू कसरी खर्च हुन्छ हामीले देखेका छौँ नि त, कसरी चाहिँ तेलका कुपनहरू बाँडिन्छ। मैले यो गएको 3 महिना 4 महिनामा 40-45 हजारको तेल खर्च हुन्छ, मलाई कसैले दिएको त होइन नि त। यदि राज्यले चाह्यो भने त्यो ठुलो कुरो होइन नि त, होइन? किसानको खेत खेतमा गएर त्यो कुराहरू जानकारी दिनको लागि आज मैले सर्प उद्धार गरेको छु, भोलि खेतमा गएर चाहिँ हजारौँ किसानको बिचमा गएर यो सर्प यस्तो भनेर सम्झाउन सकौँ, होइन? त्यो चिजले मलाई दियो भने त हामीले किसानलाई पनि जोडेर सँगै काम गर्न सकियो नि त। धेरै किसानहरू भएको ठाउँमा सर्पको जनचेतनाका कार्यक्रमहरू गर्न सकियो भने अझै राज्यले चाहिँ त्यो किसिमको सुविधा दियो भने अझै राम्रो हुन्थ्यो र त्यसरी गर्ने सोच हो। अब होला नहोला त्यो थाहा छैन।
त्यही त, तपाईँहरूलाई त अब कस्तो हुन्छ भन्दा न ज्ञानको बारेमा अथवा सिपकै बारेमा, ज्ञानको बारेमा त तपाईँलाई अरू सामान्यहरूभन्दा त धेरै ज्ञान हुने भयो नि त, होइन? जसरी कुन सर्प कस्तो कहाँ कसरी बस्छ, त्यसको वासस्थान कस्तो, कुन कुन समयमा कता कता हिँड्छ भनौँ न, त्यसको अघि अहिले मैले अघि भनेको कुरा पनि अलिकति आउला, कसरी चाहिँ किन बस्तीभित्र छिरेको छ, के के गर्यो भने अलिकति कम बस्तीभित्र छिर्नलाई भनौँ न। हामीलाई त धामिलहरू तिनीहरू आए त राम्रो हो, तर जसरी यदि हामीले गोमनलाई तपाईँको चाहिँ भने जस्तो किङ कोब्रा चाहिँ राजगोमनहरूलाई यदि हामीले जङ्गल जहाँ उनीहरूको वासस्थान हो त्यहाँ नै राखिरहन पायो अथवा त्यहाँ नै बसिराख्यो भने त त्यसको समस्याबाट पनि कम हुन्छ नि। गर्मीमा पनि त उनीहरू यता बस्तीमा त यत्तिकै त छिरेको छैन होला, केही न केही चाहिँ त्यहाँ समस्या भयो होला, उनीहरूको वासस्थानबाट आइरह्यो होला भन्ने कुराहरूलाई ती कुराहरू अथवा कसरी भन्ने कुरा त त्यो जानकारी, नलेज अथवा त्यो ज्ञानहरू त्यसलाई कसरी चाहिँ त्यसलाई सुरक्षा गर्ने, त्यहाँबाट कसरी सुरक्षा गर्ने, कसरी उद्धार गर्ने भन्ने सिपहरू त त्यो तपाईँहरूसँग पक्कै बढी छ नि। त्यसलाई त्यसको सुरक्षाको लागि पनि यो राज्यले अथवा ती विभिन्न निकायहरूले भनौँ, राज्यले, राज्यको मातहतका निकायहरूले त्यसलाई संरक्षण गर्ने अथवा त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने तरिका सोच्दाखेरि त्यो एकदमै राम्रो कुराहरूको कुरा निक्लिरहेको। तर यो अब यो भइरहँदा अब सरकारको अथवा राज्यको कुराहरू त अब हामी सबै जानकार नै छौँ होइन, अघि भनिसक्नु पनि भएको छ। त्यही भएर एउटा कोसिस पनि हाम्रो पनि एउटा यो पनि अब हुन त हामी सरकारीमै छौँ होइन, सरकार राज्यकै एउटा उसमै छौँ, त्यो एउटा कोसिस पनि हाम्रो धेरै कुरा आइसकेपछि हजुरसँग हामी प्रत्यक्ष रूपमा कृषिको उत्पादन र उत्पादकत्वमा नजोडिए पनि त्योसँगै जोडिने, किसानसँग जोडिने समस्या, किसानले आउने फाइदाको कुराहरू भएको भएर हामीले तपाईँलाई चाहिँ निम्तो गरेर चाहिँ यहाँ बोलाएका छौँ। मलाई अर्को कुरा चाहिँ यहाँ चाहिँ जान्न मन लाग्यो, हत्केलामा लिएर हिँड्नुहुन्छ भन्दा साँच्चै हो, म आफैलाई पनि एकदमै धेरै डर लाग्ने उसमा पर्छ कि सर्प चाहिँ। तपाईँहरूले कस्तो खालको चाहिँ त्यो सुरक्षाको उपायहरू अपनाउनुहुन्छ अथवा जानुभन्दा अगाडि, अथवा कस्तो कुन चाहिँ सर्प कस्तो हो अथवा कस्तोलाई कसरी उद्धार गर्ने तरिका फरक हुन्छ कि सबै सर्पको चाहिँ नेचर एउटै हुन्छ, प्रकृति एउटै हुन्छ कि सबैलाई एउटै तरिकाले उद्धार गर्ने?
सबैको त्यो हुँदैन। अघि हजुरले भन्दै गर्दाखेरि जस्तै राज्यको नीति कस्तो आओस् भन्ने चाहन्छु भने मैले यतिकन मैले यता पछाडि हटेर भने, जस्तै आगलागी हुँदा बित्तिकै अनि जङ्गलमा आगलागी हुँदा बित्तिकै प्रहरी खटाउने, दमकल बोलाउने, हेलिकप्टरबाट पानी बर्साउने गरिन्छ होइन। मेरो चाहना के हो भन्दाखेरि त्यो जङ्गलमा आगो लगाउने एउटा व्यक्ति हुन्छ जसले चुरोट खाएर फाल्छ। त्यो व्यक्तिलाई मैले सम्झाउन सकेँ भने तिमीले खाएको चुरोटको जुन सलाइको काँटी छ त्यसलाई निभाउने जिम्मेवारी तिम्रो हो भनेर सिकाउन सकेँ भने राज्यको कति चिज बच्छ, एउटा हेलिकप्टर बच्छ, राज्यको त्यत्रो शक्ति जङ्गलमा लाग्छ त्यो चिज बच्छ, दमकल कति खर्च हुन्छ त्यो चिज बच्छ। हामीले सोच्ने कहाँ हो भन्दाखेरि आज जङ्गल तहस नहस हुँदै गर्दाखेरि सर्पको बिगबिगी भएको हो नि त होइन। अघि तपाईँले ग्रिन के भनेर चाहिँ त्यो टी सर्टमा हामीले हेऱ्यौँ होइन। हामीले यो संसार त त्यो बनाउनु छ नि त। आज वातावरण चाहिँ पल्युसनहरू यति धेरै बढ्दै जाँदाखेरि कसरी बढ्यो भन्दा हामीले आग लागेका घटनाहरू रोक्न सकेनौँ, विपदमा आइपर्ने कुराहरूलाई चाहिँ हामीले छेकथुन गर्न सकेनौँ, त्यो कारणले चाहिँ भएको। त्यही भएर हामीले चाहिँ त्यो सबै चिज खर्च हुनुभन्दा पहिला सलाइको काँटी बालेर निभाउने बानी, चुरोटको खिल्ली आफूले तानिसकेपछि चुरोटको खिल्ली मैले भुइँमा राखेर निभाउनु पर्छ भन्ने चाहिँ सिकाउने
अथवा लापरवाहीहरू
त्यो नगरौँ भन्नेतिर जाने हो। अर्को तपाईँले अहिले भर्खर भनेका कुरा जस्तै चाहिँ एउटै उसको चाहिँ खालको चाहिँ स्वभाव हुन्छ कि के हुन्छ, सर्पका विभिन्न किसिमका स्वभाव हुन्छन्। धामनको एउटा स्वभाव के हुन्छ भन्नुहुन्छ भन्दाखेरि जस्तै मैले हजुरलाई दाजी के छ, भाइ राजा के छ भनेर सोध्यो भने कति मिठो जवाब दिनुहुन्छ। ओ जगल्टे के छ भनेर मैले यदि सोधेँ भने त तपाईँले त उल्टो दिनुहुन्छ नि त मलाई। उसँग सर्पसँगको पनि मेरो त्यही छ। म जाँदै गर्दा उसलाई नचलाइकन स्टिक लिएर गएर राम्रोसँग उसलाई नहल्लाइकन उसलाई इरिटेट नगराइकन मैले समातेँ भने त्यो सर्पको आक्रोश मैले देख्दिनँ। तर दर आलमारीमा गएको छ, यताबाट लौराले घोच्याएको छु, उता 5जना मान्छे चिच्चा छन्, आयो भनेको छ, हाम फालेको छ, अर्को मान्छे चिच्चा छ गरेपछि उसलाई इरिटेट बनाएर उसलाई यति रिस र रागमा बनाउँछौँ कि उसले नचाहँदा नचाहँदै पनि हामीलाई एट्याक गर्ने खालको चाहिँ वातावरण बनाएका छौँ।
उसले आफ्नो डिफेन्स मेकानिजम खोल्छ।
त्यही भएर सर्प उद्धार गर्न जाँदाखेरि सेफ्टी भनेको सबभन्दा पहिला हामीलाई सर्पले टोक्ने भनेको घुँडाभन्दा तल र हातमा, यी चिजहरूलाई चाहिँ हामीले कमसेकम पनि यो सर्पले चाहिँ यहाँ नडसोस् भनेर ग्लोभ्सहरू बुटहरू लगाइन्छ। रातिमा जानु छ भने टर्चहरू लिएर गइन्छ। अनि सेफ्टीका कुराहरू स्टिकहरू हुकहरू त्यसलाई राख्ने ब्यागहरू भए सचेत त हुनुपर्छ। इन्डियाको मुरलीवाला हौसला जस्तो मान्छेलाई त टोक्यो भने त हामी त के हो र? ऊ त 20औं वर्षदेखिको एक्सपर्ट मान्छे हुनुहुन्छ नि त, उहाँ त हजारौँ हजार सर्प उद्धार गर्नुभयो। सर्प मात्रै भएन, उहाँको त धेरै प्राणीमै परे, गोहीहरू परे, जनावर धेरै परे, उहाँले गर्नुभयो। भनेपछि हाम्रो त यो त सुरुवाती काल, सिक्ने काल हो जस्तो लाग्छ। त्यही भएर पनि एकदमै सचेत हुनुपर्छ। इक्विपमेन्टहरू नेपालमा त त्यो व्यवस्था छैन, आफैले किन्दा पनि महँगो पर्छ, 12,000 13,000 एउटा स्टिकको हालेर किन्नुपर्छ। त्यो भएर पनि सबै किन्न सकिन्न, कतिपय ठाउँमा लौराले चापेर पनि उद्धार गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा मिस्टेक हुनसक्छ। त्यही भएर हत्केलामा ज्यान छ भन्नुको कारण चाहिँ त्यो थियो।
त्यही त, त्यो जस्तै अब अघि अजिङ्गरको कुराहरू गर्दा अजिङ्गरको यो उद्धारहरू अथवा त्यो गर्दा अजिङ्गरको चाहिँ अथवा त्यो अर्को गोमनलाई उद्धार गर्ने बेलामा लाग्ने डर र धामिनमा त पक्कै फरक त परिहाल्यो होइन। त्यसलाई तपाईँले सबभन्दा तपाईँ आफू जाँदा चाहिँ तपाईँले ध्यान दिने कि यो बाहेक अरू तपाईँले ध्यान दिनुपर्ने कुरा जुन अहिले डिस्टर्ब गर्ने त्यो त भयो, त्यो बाहेक बढी ध्यान दिने चाहिँ कुरा के हुनसक्छ होला गोमनलाई उद्धार गर्दा त
सबभन्दा पहिला तपाईँमा कन्फिडेन्स हुनु पर्यो।
है?
कुनै पनि जीवनको हरेक कालमा तपाईँ हिँड्दै गर्दा तपाईँसँग कन्फिडेन्स छ भने, जस्तै अहिलेको भाइ बहिनीलाई अझ भन्न चाहन्छु म, त्यो कन्फिडेन्स छ भने उसले जीवनमा कहिले पनि पाइलो पछाडि हटाउनु पर्दैन। अहिले हामीले देखिराखेका छौँ नि, जस्तै सुसाइडका केसहरू, उसमा कन्फिडेन्स कम हुनुको कारण हो नि त, म केही गर्न सक्दिनँ भन्नुको कारण हो नि त। दुर्घटना भनौँ, एउटा चाहिँ बाइकमा मान्छे कोही जाँदैछ भने ड्याममा ठोकेर दुर्घटना हुन्छ। यदि तपाईँ कन्फिडेन्स भएर म नठोकिएसम्म आँखाले हेर्नुपर्छ, बच्नुपर्छ भन्ने भावना बनाउनु भयो भने धेरै ठाउँमा बच्नुहुन्छ हजुर। तर हाम्रो बानी के छ, उताबाट ट्रक आयो, म जाँदैछु, विकल्प छैन भने म पहिल्यै आँखा बन्द गरेर कहाँनिर मेरो टाउको बचाउने भनेर चाहिँ सिधै जोतिन गएको हुन्छु कि।
आत्तियो आत्तियो
त्यही भएर चाहिँ सबभन्दा पहिलो कन्फिडेन्स चाहियो। म त्यो सर्प समाउन जाँदैछु भने मलाई यसले टोक्नु हुँदैन, ममा फुर्ती हुनुपर्छ, ऊ मभन्दा यस्तो टाठो छ भनेर चाहिँ त्यसको बारेमा सबै थाहा पाएर आफू कन्फिडेन्स हुनु पर्यो। आफू कन्फिडेन्स भयो भने जत्रा सर्प पनि, जस्तै अजिङ्गरलाई त त्यस्तो चाहिन्न, उसलाई पहिला पहिला पो डर लाग्थ्यो, उसले टोक्ने भनेको एउटा मुखले मात्रै हो, त्यो पनि विष हुँदैन, कुनै ठाउँमा हानिहालेछ भने त्यहाँको मासु निकालिदेला, त्यसले मान्छे त मार्दैन भन्ने त थाहा भयो नि त। किङ कोब्रा समाउन जाँदा अजिङ्गर जस्तो लापरवाही हुनुहुन्न। फेरि अजिङ्गर समाउन जाँदा म स्टिक लाँदिनँ, हातैले पुच्छर समातेर टाउको बिस्तारै गरेर समात्न सक्छु, तर किङ कोब्रालाई त्यो गर्दिनँ, किनकि उसको त वान मिस गेम फिनिस। त्यही भएर उसलाई समाउनु भनेको चाहिँ उसको रेखदेखमा उसलाई खुसी बनाएर उसलाई इरिटेट नगराइकन, सकेसम्म हातले नछोइकन, उसलाई कपडाको ब्याग तेर्सो बनाइदिएर त्यो ब्यागमा उसको टाउको जाने गरी समात्नुपर्छ। सबभन्दा पहिलो कन्फिडेन्स।
त्यही त, त्यो ब्यागभित्र टाउको के अँध्यारो भयो भने ऊ हुन्छ भन्ने हो कि के छ यो?
त्यो पनि हो। यिनीहरूको चाहिँ कस्तो रहेछ भने जस्तै अरूले अत्तै हाल्दा म जाने ठाउँ पाएँ भने त छिरेँ भने त म बाँच्छु भन्ने हुन्छ नि त। त्यही भएर ठ्याक्क त्यो प्वाल जस्तो सम्झिन्छ, प्वाल जस्तो सम्झेपछि त्यो अन्धकारमा गयो भन्ने हुन्छ उसलाई, त्यसपछि मलाई छुँदैन भन्ने भएर पनि पसेको होला जोगिनलाई हो।
उनीहरू आफै आफै ए आफूलाई जोगिन भनौँ, जोगिनलाई त्यस्तो खालको चाहिँ उनीहरूको बिहेभियर।
हजुर
यो मलाई यो उद्धार गर्दाको दुई चारवटा कुनै अलि अनुभवहरू, अघि एउटा त प्रसङ्ग त सुनिहाल्यो त्यो सेल्फीवाला होइन, त्यो बाहेक कुनै अलि चाहिँ कुनै प्रसङ्गहरू चाहिँ?
हजुर। एउटा चाहिँ म गैँडाकोटमा गएको थिएँ, उहाँलाई अब त्यो बिहान पखको अवस्था हुन्छ, उहाँलाई चाहिँ त्यो अब टोइलेट जान यति चाहिँ हतार थियो, उहाँले बत्ती बाल्न नि भ्याउनु भएन।
हजुर। ओहो,
अनि ठ्याक्क टोइलेटभित्र पस्नुभयो, आफूले चाहिँ टोइलेट गर्ने क्रममा ठ्याक्क बसिसकेपछि उहाँले टोइलेट निकाल्दाखेरि फेरि गोमन रहेछ तल।
ओहो,
जब त्यो सुहा गऱ्यो त्यसपछि उहाँ चाहिँ त्यो ढोकासहित फुटालेर बाहिर कपडा नलाइकन आउँदाखेरिको अवस्था मलाई उहाँले भनेको कुराले यति धेरै बेरसम्म हाँसेको थिएँ म। त्यो भनेको डर त्यस्तोसम्म हुँदो रहेछ। एउटा त्यो भयो, हो, एउटा त्यो भयो।
मान्छेलाई है डर एउटा।
अर्को एकजना बुवा, 84 वर्षको बुवा खाटमाथि हुनुहुँदो रहेछ, अनि त्यसको तलपट्टि चाहिँ कोब्रा रहेछ। आमाले चाहिँ के गर्दाखेरि त्यहाँको त्यो झाडु लगाउँदा सुहा गरेको थाहा पाउनुभयो, आमा निस्किनु भयो, ढोका बन्द गरिदिनु भयो बाहिर।
ओहो,
आमालाई यो दिमागमै रहेन कि मेरो श्रीमान भित्र हुनुहुन्छ भन्ने।
त्यहाँ हुनुहुन्छ भने
अनि भित्रबाट बाले चाहिँ ओए ढोका बन्द किन गरी के होस् भन्नुहुन्छ, आमाले सुन्दै सुन्नुहुन्न है। अनि त्यति बेरपछि त्यहाँबाट मलाई आएर फोन गर्नुभयो, बाबु सर्प छ भित्र, बुवा भित्रै हुनुहुन्छ, यहाँ बिजोग भयो भन्नुभयो। म हतार हतार गएको त तल बसेर कुरा गर्नु, बाला चुक्क लगाइदिनु भयो बाहिरबाट। त्यो भनेको आत्तिको कारणले कि मैले त्यही भएर धैर्य गर्नु, कुनै पनि सर्पले उडेर टोक्दैन, धैर्य गर्न, जीवनमा धैर्य गर्न सक्यो भने, मौन बस्न सक्यो भने मान्छेको जित हुन्छ।
तपाईँसँग कुरा गरिरहँदा मलाई एउटा रमाइलो कुरा के लाग्यो भन्दा, तपाईँ एकदम दर्शनसँग पनि बढी प्रभावित हुनुहुन्छ जस्तो लाग्यो, किनभने अनुभवले दर्शन दिन्छ भन्छ, पढाइले मात्र दिँदैन होइन। किनभने अघि वनवासकै कुरा 14 वर्ष भारत बस्नुभयो, त्यो पनि 11 वर्षको उमेरदेखि 25 वर्षको एउटा मुख्य भनौँ न समय। अघि कुरा गरिरहँदा पनि म कल्पना गर्दै थिएँ कि सायद सम्भवतः त्यो क्षण तपाईँको त्यो समय सायद तपाईँको सबभन्दा अप्ठ्यारो समय पनि थियो, किनभने 11 वर्षको बच्चा भनौँ न बच्चा हो, भर्खरै बुवा गुमाएको बच्चा चाहिँ त्यसरी बसिरहँदा त्यसले एउटा सायद त्यो अनुभवले, त्यो सङ्घर्षले सायद तपाईँभित्र जुन एउटा दर्शन छ, तपाईँको जुन एउटा चाहिँ भनौँ न जीवनलाई हेर्ने अथवा जीवनलाई बुझ्ने, जीवनलाई व्याख्या गर्ने जुन शैली छ त्यो बनायो भन्ने लाग्यो। म अलिकति थोरै यो अर्को पाटोतिर आउनु लाग्यो, यो मेरो प्लानमा त थिएन, तर मैले तपाईँसँग गफ गर्दा गर्दै त्यो कुरा यो जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छैन, मलाई अलि यत्तिकै यो आउट अफ कन्टेक्स्ट सोध्न मन लाग्यो, तपाईँबाट धेरै कुरा आउँछ जस्तो लाग्यो।
हजुर, जीवनको बुझाइ मेरो उसमा भन्नुहुन्छ भने जस्तै कुनै पनि ठाउँमा कार्यक्रम गर्दाखेरि टिका लगाउँछ नि, यदि त्यो टिकाको ठाउँमा धरती माताको माटो लिएर शिरमा लगाइन्छ भने त्योभन्दा ठुलो धरतीलाई माया गर्ने सायद सपुत कोही पनि हुँदैन होला। आज कसले बनाएको त्यो केमिकल सिन्दुरमा लगाएर टाउकोमा लगाएर हामीले हिँड्छौँ, सिन्दुर भनिनँ मैले, जुन महोत्सवहरूमा भनौँ या कुनै चाहिँ विजय उत्सवमा टिका लगाउँछ मान्छेले, टिका लगाएर चाहिँ उहाँलाई सम्मान गर्छ, त्यो ठाउँमा धरती माताको चाहिँ माटो शिरमा लगाइदियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र जीवन के हो भन्नुहुन्छ भन्दाखेरि जन्म अनि मृत्यु, अनि यो बिचको चाहिँ के हो? नाटक। यो नाटक हामी एउटा मञ्च छ हाम्रो, जुन मञ्चमा हामीले देखाउँछौँ, जुन मञ्चमा कहिलेकाहीँ दर्शकले एकदमै औधी मन पराइदिनुहुन्छ, कहिलेकाहीँको नाटक चाहिँ फेल हुन्छ। फेल भएको नाटकले नकारात्मक दिशातिर लान्छ, राम्रो भएको नाटकले चाहिँ सकारात्मक दिशातिर लान्छ। त्यही भएर जीवन चाहिँ नाटक हो जस्तो लाग्छ मलाई।
तर यत्रो सङ्घर्षको बावजुद यदि सबै एक हिसाबको दुःख हुँदाहुँदै तपाईँसँग जुन एउटा सकारात्मक ऊर्जा छ नि, त्यसको अघि पनि कुरा आउनु, त्यसको एउटा स्रोत त तपाईँको छोरीहरूको कुरा पनि आइहाल्यो, एउटा स्रोत त विषयवस्तुमा आउँदा त्यो बाहेक अरू के छ, के चिजले तपाईँलाई यत्रो ऊर्जा दिइरहेको छ? यसरी चाहिँ स्वयंसेवा भनौँ, मानव सेवाको कुरा गरौँ भनौँ, अभियन्ताको कुरामा गरिरहँदा मानव सेवामा गरिरहनु भएको छ, सबैलाई रहर हुन्छ, एउटा फेज भन्छ क्या। म चाहिँ एउटा जहिले पनि एउटा कुरा के बुझाइन्छ, गर्छु भन्ने रहर सबैलाई हुन्छ भन्छ कि, तर मान्छेहरू सबैजना एउटा न एउटा बहाना, एक्सक्युज हुन्छ कि, सबैसँग एउटा बहाना हुन्छ, म यस्तो भएदेखि गर्थेँ, त्यो भएदेखि गर्थेँ भन्छ। तर जसले गर्छ, जसले गरिरहनु भएको छ तपाईँहरू जस्तै, उहाँहरू तपाईँहरू सीमित साधन स्रोतमा गरिरहनु भएको छ नि त होइन। अघि पनि भन्नुभयो हामीलाई राज्यले पहिचान गरेको छैन, राज्यले चिन्दैन होइन, तर व्यक्तिगत तौरमा एउटा चाहिँ व्यक्तिगत रूपमा हिँडिरहनु भएको छ, त्यसका आफ्नै त्यसका समस्याहरू अघि आफै छन् नि त। किन्छु भन्दा त सामान नपाइँदैन, स्टिकका कुराहरू, त्यसका पैसाका कुराहरू छन्, आर्थिकका पाटाहरू आफ्नै छन्। त्यो सबै यावत समस्या हुँदाहुँदै पनि तपाईँलाई सकारात्मक ऊर्जा चाहिँ केले दिइरहेछ?
9 महिनासम्म एउटा गर्भमा राखेर मैले लात्तीले हान्दा पनि ऐया नभनिकन हुर्काउने मेरी आमा, जसले त्यति बेला भगवान्सँग प्रार्थना गर्नुभएको थियो, मेरो छोरा होस् या छोरी होस् राम्रो तरिकाले जन्म लियोस् र बाँचिसकेपछि समाजको कल्याण गरोस् भनेर मेरी आमाले जुन हात जोड्नु भएको थियो, सायद लाग्छ मेरो जिउँदो भगवान् मेरी आमाले दिएको ऊर्जा हो जस्तो लाग्छ। मेरी आमा रहन्जेल संसार जित्न सक्ने शक्ति छ मसँग जस्तो लाग्छ।
आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ।
कति वर्ष हुनुहुन्छ?
आमा अहिले 9 साले हुनुहुन्छ, आमा 72 वर्ष करिब।
है, अब आमाको एकदम स्वास्थ्यको सुस्वास्थ्यको पनि कामना गरौँ होइन। आमा एकदम हजुरको ऊर्जाको पछाडि सधैँ रहिरहनु हुनेछ। अब यसरी चाहिँ समाजलाई एक हिसाबले एउटा अभियन्ताको रूपमा अनि यो जोडिँदा जोडिँदै सर्प उद्धार जोडिँदा जोडिँदै यो मानव सेवा आश्रमको अभिभावक, यो कुरा चाहिँ, यो भूमिका चाहिँ के हो यो खासमा?
पहिलो मेरो आमाको ऊर्जा मिल्यो र संसारका हरेक आमाहरू जसले सपुतहरू जन्माए ती आमाहरू र ती बाबाहरूको आशीर्वादले पनि होला। र 9 वर्षको उमेरमा बाबा गुमाएको म एउटा टुरो मान्छेले सडक पेटीमा खाना नपाएर, खाना नाना र छानाको अभावले कष्टकर जीवन बिताइरहेको देख्न नसकेका यी आँखाले, यी नयनहरूले ती बाबाहरूलाई यी हातहरूले उठाएर त्यो आश्रमसम्म लिएर गएर लादाको अवस्थामा गोमुत स्याहार्दै गन्हाएको शरीरलाई नुहाएर बसाउनी बनाउँदै गर्दा अहिले आफ्नै हामीले लगेर त्यति बेला चम्चाले खुवाइदिन्थ्यौँ भने अहिले आफ्नै हातले खानुहुन्छ। आफ्नै हातले खाएर त्यो आमासँग त्यो बाबासँग गएर कुनै गीत बजाएर नाच्दाखेरिको आनन्द मलाई लाग्छ मेरो बाबा जिउँदै हुनुहुन्छ जस्तो लाग्छ।
त्यही भएर पनि मैले संसारका जन्म दिने बाउ या आमा फरक फरक होला, विधि एउटै हो। आमा त आमा हुन्, बाबा त बाबा हो। त्यही भएर पनि मैले यो कामलाई चाहिँ एकदमै मानव सेवाको कामलाई चाहिँ अगाडि बढाएँ। छोरा र छोरी, इष्ट र मित्र, नाता हो रगतको, बाआमा भन्दा ठुलो भगवान को छ र जगतको।
आज हामीहरू रमाइलो हिसाबले हामी परिवर्तित चाहिँ उसमा गफ गाफमा छौँ, एकदमै खुसी लागेको छ भन्दा हामी कृषिकै कुरा गरिरहँदा कुरा त आखिर जसरी पनि घुमिरहँदा हामीहरू आमा भनौँ, धरती भनौँ, जसरी पनि जननीको कुरा नै हो होइन, जसले हामीलाई यत्रो गराउनु भएको छ। यो चाहिँ त्यो मानव सेवा आश्रम चाहिँ हजुरले सुरुवात गर्नुभएको हो कि कस्तो छ त?
होइन? मानव सेवा आश्रम रामजी अधिकारी जो त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले गर्नुभएको। अहिले 22वटा जिल्लामा 27वटा शाखा छन् भन्नुभएको छ, जसमध्ये अहिले 2000 आमा बुवा प्रत्येक दिन भोजन सेवा गर्नुहुन्छ, 150जना बाबु नानीहरू हुनुहुन्छ।
27वटैमै गरेर?
27वटैमै गरेर। म जाने गरेको चाहिँ बेलचोक यहीँमा हो मात्रै हो। भोलि बिहान फेरि कतिपय कुराहरू आउन सक्छन्। म तपाईँको यो उसबाट पनि एउटा जानकारी दिन चाहन्छु। मेरो निस्वार्थ, निशर्त र निशुल्क यो सेवा हो। भोलि बिहान कुनै ठाउँमा गलत कुराहरू कहीँ देखियो भने नजोड दिनु होला मलाई। म बाँचुन्जेल मैले गलत गर्दिनँ भनेर उहाँहरूलाई अहिले विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ मलाई विश्वास गरेर दाई तपाईँ त्यहाँ गइदिनुहोस् है, आज आमाको तिथि छ, दाई त्यहाँ गइदिनुहोस् है, आज जन्मदिन छ भनेर जुन भन्नुभएको छ, महिनामा 35-40वटा भोजन म सेवा गराउँछु त्यहाँ। त्यो म 2 घन्टाको समय लिएर उहाँले दिएको फुल, बगैँचाबाट आएको फुललाई पुल बनेर मानव सेवा आश्रमसम्म गएर लगेर त्यो उहाँहरूलाई खुवाउँदाखेरिको आनन्द छुट्टै आउँछ। त्यही भएर पनि म त्यसरी माध्यम बनेर गएको छु। भोलिका दिनमा सकेसम्म त यो मानवीय कर्मलाई कसैले पनि नराम्रो भन्नुहुन्न। कुनै ठाउँमा आएछ भने एकल फोन गरेर सोध्नु होला, तेरो जिम्मेवारी के हो, तैँले गरेको के हो भन्नु होला। त्यही भएर पनि जोडिएको छु। मैले यहाँ मात्र होइन, मैले बाटोमा हिँड्दै गर्दा कोही अत्यन्तै गाह्रो हुनुभएको छ, कहीँ जान अप्ठ्यारो परेको छ भने उहाँलाई भाडा दिएर पठाएको छु। सर्प उद्धार गर्न गएको ठाउँमा एकदम गरिबको घरमा कहिलेकाहीँ सोधिन्छ, त्यति टाढाबाट आउनुभयो, कति पैसा लाग्छ भन्नुहुन्छ। चामलको दाना हुँदैन, एक बोरा चामल किनेर छोडेका धेरै घरहरू छन्, झुल किनेर दिएका घरहरू धेरै छन्। त्यही भएर भित्री आत्माले समाजको काम देखाउनुको लागि होइन, तपाईँ सन्तुष्ट हुनको लागि गर्नुहोस् भनेर भन्न चाहन्छु। र म पनि आफू सन्तुष्टिको लागि मैले कति गरेँ भनेर मन पराइदिने त दर्शकको कुरा भयो, तर पहिलो प्राथमिकता मेरो सन्तुष्टिको लागि।
अब यो भनिरहँदा एउटा अर्को प्रसङ्ग पनि आयो, यो मैले आरोप लगाउन अथवा आरोप चाहिँ गर्न खोजेको होइन, तर पनि यहाँ धेरै सामाजिक अभियन्ताको नाममा अहिले पछिल्लोमा जब युट्युब अथवा यी सामाजिक सञ्जालहरू आए नि, त्यो नाममा धेरैजना धेरै सामाजिक अभियन्ताहरूको नाममा अथवा धेरै चाहिँ इन्फ्लुएन्सर भन्छ अहिले ती त्यस्तो नाममा चाहिँ त्यो पावरलाई अथवा त्यो आफ्नो उसलाई मिसयुज गरेको चाहिँ धेरै उदाहरणहरू अथवा धेरै प्रसङ्गहरू आइरहेको छन् कि त्यसमा कतिको सत्यता छ पहिलो कुरो, अथवा त्यस्तो खालको चाहिँ विषयलाई चाहिँ हजुरले कसरी चाहिँ हेरिरहनु भएको छ? किनभने त्यसले गर्दा कतै न कतै रूपमा अघि हजुरले जुन एउटा शङ्का गर्नुभयो नि कसैले भनिदिनु होला कि भन्ने, त्यो डर त छ नि त, त्यो डर पक्कै त्यही कुरामा होला। किनभने हजुरको मात्रै सबै राम्रो कुरा गरेको हुँदा हुँदै पनि कोही दुई चारजना त्यसभित्र भनौँ न, दुई चारजना बिग्रिएको अथवा दुई चारजनाले गरेको गल्तीको पनि हजुरमा आइपुग्छ कि आरोपहरू भनौँ न।
पक्कै पनि।
त्यो विषयलाई चाहिँ कसरी अहिले हेरिरहनु भएको छ र कसरी चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ?
सबभन्दा पहिला राज्यले यसलाई चाहिँ जसको आइडेन्टिटी छैन,
अघि भर्खर यो कुरा चाहिँ
फेक आइडीहरू बनाएर जति पनि क्रियाकलापहरू गरिन्छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि नेपालमा कुनै पनि त्यस्तो सामाजिक सञ्जाल चलाउन दर्ता नभइकन अथोरिटी पाएको छैन भने त्यसलाई अथोरिटीमा ल्याउने काम गर्नुपर्छ, बन्द गर्नुपर्छ भनेर म भन्दिनँ। सामाजिक सञ्जाल एउटा यस्तो रूपान्तरण चाहिँ गरेको छ अहिले, अस्पतालमा छटपटाइरहेको बिरामी सामाजिक सञ्जालको मार्फतबाट ठिक भएको छ होइन, धेरै घटनाहरू हामीले देखेका छौँ। घर नभएकाहरूको घर बनेको छ, पीडितहरूको परिवारले राहत पाएका घटनाहरू छन्। तर यसलाई चाहिँ शुद्धिकरण गर्न जरुरी छ। जस्तै मैले कुनै काम गलत गरेँ भने यसले यो काम गलत हो भनेर राज्यले या कानुनले झकझकाउनुपर्छ, ताकि त्यसलाई लगेर सिधै भित्र हाल्ने चाहिँ होइन। फेरि एकचोटि त उसलाई सम्झाउनु पर्यो नि त। आफूसँग सिस्टम पनि छैन, आएको सिस्टमले गलत गर्यो भन्दै बित्तिकै भित्र लगेर हाल्ने पनि गर्नु हुँदैन।
आवश्यकता अनुसार, गल्ती अनुसार,
आवश्यकता अनुसार, गल्ती अनुसार हो, उसलाई चाहिँ त्यो सजाय दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ गर्न जरुरी छ।
नियमन गर्नु पर्यो।
किनकि अहिले समाजमा एउटाले चाहिँ कुनै चाहिँ नकारात्मक काम गरिदियो भने त्यसलाई त्यही समाजले पनि समाउनु पर्यो कि कानुनले मात्रै होइन। हाम्रो त कस्तो भयो भन्दा एउटा कुनै मान्छेले नराम्रो गरिदियो, ऊ त्यो भाइरल भइदियो भने भोलि त्यसैको अगाडि उभियो भने मेरो पनि धेरै भ्युज जान्छ भन्ने खालको सोच भइदियो कि त्यसले गरेको काम नराम्रो हो भनेर त्यसलाई चाहिँ प्रतिबन्ध लगाउन सक्नुपर्ने समाज बन्नु पर्यो कि।
समाजले चाहिँ जो बढी चलेको छ उसैको पछाडि चाहिँ लागेर उसले गरेका अलिअलि अलिअलि हुन्छ
लागेको छ। त्यो त खुट्टा तान्ने प्रवृत्ति त हजुरले देख्नु भएको छ। यहीँ तपाईँले धेरै राम्रो गर्नुभयो भने तपाईँको पछाडिको आएर खुट्टा तान्ला, त्यो स्वाभाविकै हो। देउता पाला त थियो, अहिले त यो त कलियुग हो।
होइन। एउटा मैले भने नि सुनेको थिएँ, यदि कोही तपाईँको पछाडि धेरै लाग्यो, खुट्टा धेरै चाहिँ तान्यो भने बुझ्नु होला कि तपाईँले काम चाहिँ राम्रै गर्नुभएको छ भने जस्तै।
हो, पक्कै पनि, पक्कै पनि
अनि त्यो अब आरोपको हिसाबले मात्रै कुरा आएको भने धेरै छ नि, त्यस्तो समस्याहरू धेरै छन् होइन।
छ। हो
आज हामीहरू एकदम धेरै फरक कुरामा गरिरहँदा म अलि अलि आध्यात्मिक कुरा पनि आयो, थोरै अलिकति हामी दर्शनको कुरा पनि गऱ्यौँ। अनि यो एउटा मैले तपाईँले धेरै भिडियोहरू पनि हेर्दा सबै यो तपाईँको टुप्पी एउटा एकदम लामो छ क्या, यो टुप्पी हो कि यसलाई चाहिँ तपाईँ अब उनीहरूले फेसनको रूपमा हेर्ने हो कि अथवा कुनै यसको चाहिँ धार्मिक कारण छ कि अथवा यसको के छ, यसको चाहिँ कारण बताइदिनु न मलाई चाहिँ एकदम
हजुर। मेरो बाबाले म जन्मेको र मैले थाहा पाएको दिनदेखिबाट छोरा बाहुनको छोराले टोपी काट्नुहुन्न है भन्नुभएको थियो। पहिलो कुरो शिखा पारेर हिँड्न पर्थ्यो, शिखा पारेर हिँड्दा यो गर्मीमा अब त्यो सम्भव नहुँदो रहेछ होइन। अनि अर्को कुरा मैले इन्डियामा बस्दा पनि मैले कहिले पनि टोपी छुटाइनँ। मेरो 14 वर्ष बस्दा पनि मैले शिरमा टोपी लगाएर शानका साथ म हिँडेँ। मेरो हजुरले हेर्नुभयो भने यतापट्टि टोपी छ, बिचमा कपालै छैन। यो तपाईँलाई चाहिँ दर्शकहरूले पनि देख्नुहुन्छ है, केही पनि छैन। तर पनि मलाई खुसी लाग्छ, जति छ त्यसलाई त बचाएर राखेको छु नि त होइन। अनि अर्को कुरो फेरि सम्हालिदिन सक्ने मान्छे हो, यही फुर्र परेर हिँडेको भए मैले सक्दैन थिएँ। मैले अघि ऊर्जाकै रूपमा हेर्दाखेरि मलाई प्रेरणाको स्रोत बनाएर अगाडि बढाउँदाखेरि मेरा दुईटी छोरीसहित मलाई साथ दिने मेरो प्यारी प्राण प्यारीलाई बिर्सिन सक्दिनँ। उनले जति बेला पनि यो टुप्पी फुकिहाल्यो भने बस्नुहोस् त म टुप्पी बाँडिदिन्छु, त्यो ममताले जितेको हो र उनको कारणले यो टुप्पी चाहिँ बचेको छ।
बिर्सिनै भएन। त्यही त अलिकति धार्मिकको कुरा पनि रहेछ भन्ने कुरा।
हजुर
अब हामीहरू धेरै कुरा गऱ्यौँ, राम्रो लामो कुरा पनि भयो, एकदम फरक कुरा पनि भयो। कृषि मात्रै गरेर पनि अलिकति म आफैलाई पनि एकदमै चाहिँ फरक थियो। तैपनि हामी लगभग वर्षको भनौँ एक वर्षको हाराहारीमा पुगिसकेका छौँ यो सुरुवात गरेको पनि। त्यो बेलामा तपाईँलाई यसरी निम्त गर्न पाएँ खुसी लाग्यो। हामीसँग यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई मैले अघि पनि हामीले कुरा गरेको थिएँ।
हजुर
हामीले चाहिँ एउटा पछिमा यसो चाहिँ दुई चारवटा विद्यार्थीको प्रश्नहरू पनि लिन्छौँ, उहाँहरू होइन कस्तो के छ उहाँहरूसँग पक्कै प्रश्न होला भन्ने लाग्छ।
पक्कै पनि। हस् हजुर हजुर
सम्भवतः मेरोभन्दा राम्रो प्रश्न हुन्छ, हिजो अस्ति पनि एकदम राम्रो प्रश्न थियो।
हुन्छ।
ल यहाँ कोही हुनुहुन्छ प्रश्नहरू?
नमस्ते, मेरो प्रश्न चाहिँ के रहेको छ भने यो सर्पहरूबारे कति धेरै गलत धारणा हुन् कि जस्ता पनि हुन्छन्, जस्तै दुध खाने सर्प, क्यामेराले फोटो खिच्ने सर्प भन्छन् नि हो, त्यसको बारेमा चाहिँ सही जानकारी चाहिँ के हो कि त्यस्तो साँच्चै हुन्छ कि त्यसको बारेमा यस्ता गलत जानकारीहरू के के छन् त्यो पनि भनिदिनुहोस् न।
अत्यन्तै मिठो प्रश्न तपाईँको लागि, प्रश्नको लागि पनि हजुरलाई धन्यवाद। र विशेष गरेर सुरुवाती कालदेखि नै यो सर्प मार्न हुन्न भनेर मुखले भन्न नसके पनि तैँले सर्पलाई केही गरेछ भने तेरो फोटो खिच्छ है भनेपछि त ओहो यसले फोटो खिच्ने भएपछि यसलाई त छुन हुन्न भनेको सर्पलाई मार्न हुन्न। सर्पले आजसम्म फोटो खिचेर राख्ने भए त मेरो 2800 वटामा त उसको त रिलै भइन्थ्यो होला है, कल्पना गर्नु हजुरले। अनि अर्को कुरा दुध पिलाउने कुरा, सर्पको शरीरमा दुधलाई पचाउन सक्ने इन्जाइम हुँदैन। तस्बिरमा गएर अनि शालिगमा लगेर दुध चढाउन सक्नुभयो, डाइरेक्ट सर्पलाई चाहिँ दुध खान दिनुहुन्न। यहाँसम्म कि सर्पले टोकेर सन्चो भएको मान्छेलाई समेत 6 महिनासम्म दुधको परिकार नखुवाउनु भन्छ। त्यही भएर पनि हामीले यो बुझ्न जरुरी छ। त्यति बेला भन्नुको कारण के थियो भन्नुहुन्छ भन्दाखेरि डाइरेक्ट सर्प मार्न हुन्न भन्दा मान्छेले मान्दैन थियो, तेरो फोटो खिच्छ यसले दाउ राख्छ भनेपछि चाहिँ त्यो त्यति बेला नमार्नको लागि पनि ती कुराहरू भनिएका हुन् जस्तो लाग्छ अहिले। त्यही भएर त्यसमा चाहिँ कुनै पनि सत्यता छैन। हजुर,
सर्पलाई दुध खुवायो भने त्यो दुधले मर्न सक्छ।
सर्पलाई दुध खुवायो भने सर्पले यदि दुध खाइहाल्यो भने मैले अघि नै भने सर्पको शरीरमा त्यो दुधलाई पचाउन सक्ने इन्जाइम नभएको कारणले 5 देखि 6 दिनभित्र चाटेर मात्रै त सर्प मर्दैन। फेरि मैले यति भन्दै गर्दा कसैले सर्पले दुध च्याट्ट चाटेको देखाइदेला अनि यसले त भन्थ्यो यो मरेन भनेर भन्ला होइन। त्यो भनेको चाहिँ उसको शरीरलाई पुग्ने गरेर चाहिँ पानी पिउँछ, त्यो खालको चाहिँ पियो भने सर्प चाहिँ 4-5 दिनभित्रमा मर्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। हजुर हजुर नमस्ते।
अलि अगाडि आएर भन्नु न, यहाँ साउन्ड पुग्नु।
कुनै सर्प विषालु हो या होइन भनेर व्यवहारिक रूपमा कसरी पत्ता लगाउन सकिन्छ?
सबभन्दा पहिला त तपाईँले यो मान्छे भण्डारी हो कि घिमिरे हो भनेर सोध्नको लागि त तपाईँले मान्छेसँगै सोध्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ सर्पलाई हेर्नै पर्ने हुन्छ। अहिलेको त हजुरहरू यत्रो यङ जेनेरेसन, त्यो पनि कृषि चाहिँ क्याम्पसमा पढ्दै हुनुहुन्छ, हजुरले एकपटक गुगलमा गएर त्यो कुराहरू सोध्नुभयो भने या हजुरले हेर्नुभयो भने नेपालको भेनमस स्नेक र नन भेनमस स्नेक भनेर सर्च गर्नुभयो भने सायद यो एमलालले भन्दा राम्रो युट्युबले या जेपिटिजीहरूले चाहिँ धेरै राम्रोसँग बताइदिन्छन् होला। किनकि मैले डेमोमा भएको भए यो विषालु यसको कत्ला हेरेर भन्थेँ, त्यो कत्ला हेरेर तपाईँले त्यसैको बारेमा अध्ययन नगरेसम्म सामान्य रूपले मान्छेले चिन्न सक्दैन। त्यो सबैभन्दा राम्रो भनेको सामान्य रूपमा हामीले हेर्नुपर्ने नेपालको खण्डमा रसल्स भाइपर एउटा भेटिएको, किङ कोब्रा, अनि हाम्रो करेट भयो, गोमन भयो, अनि ब्यान्डेड करेट भयो, यी विषालु सर्पहरू त्यहाँ तपाईँलाई चाहिँ ठ्याक्कै कति प्रजातिको छ भने ठ्याक्कै देखाइदिन्छ। अनि त्यो हेरेर हजुरले दिमागमा लिनुभयो भने यो एमलालको भन्दा राम्रो तस्बिर र एमलालको भन्दा राम्रो किताब चाहिँ त्यहाँ पाउँछ जस्तो लाग्छ।
त्यस्तो कुनै टाउकोहरूमा फरक हुने भने त्यस्तो
हुन्छ, हुन्छ। जस्तै हामीले अहिले करेटसँग झुक्किने 5वटा 6वटा सर्पको प्रजाति छ, सेम त्यस्तै देखिन्छ, तर टाउकोबाट लिएर पुच्छरसम्मको करेटको जुन टोक्ने सर्प, टोकेर मान्छे मार्ने सर्पको माथि षट्कोण बनेको हुन्छ। अब त्यो मान्छेको कहाँनिर षट्कोण छ भनेर हेर्न त सक्दैन, होइन? त्यही भएर चाहिँ सामान्य रूपमा यो करेट हो भनेर देखाउनलाई कालो टाउकोदेखिबाट पुच्छरसम्म कालो, त्यसमा बिचमा चाहिँ सेतो चुडी गरेको या त्यही षट्कोण भएको टाउकोदेखि पुच्छरसम्म एउटै कलर भएको, पेटको भाग पहेँलो भएको, त्यस्ता खालका देखिन सक्छौँ। त्यो चाहिँ डेमो नदेखाएसम्म हामीले भनेर मात्रै
हजुरले भने जस्तो अब चाहिँ अलिकति साँच्चीकै अगाडि आयो भने त डराउने मान्छे त त्यो कहाँ हेरेर बस्ने कुरै अप्ठ्यारो अरू प्रश्न?
हुँदैन हो। हजुर।
नमस्ते।
नमस्ते।
यो मैले जान्न चाहेको चाहिँ तपाईँको यो कार्यक्षेत्र चाहिँ कहाँदेखि कहाँसम्म छ र यो देशभरिका तपाईँको सञ्जाल के स्नेक रेस्क्युरको लागि चाहिँ सञ्जाल कहाँसम्म छ, सस्तै छ कि छैन, कसरी काम गरिरहनु भएको छ?
म चाहिँ अहिले रेजेन्स नेपालको अध्यक्ष हुँ, जसमा प्राणीहरूको उद्धार गरिन्छ। रेजेन्स नेपाल भनेर संस्था छ। र हजुरले भनेअनुसार चाहिँ कहाँ कहाँसम्म छ भन्दा फोनको मार्फतबाट नेपाल अधिराज्यभरि छ मेरो। मलाई फोन आउँदा बित्तिकै मैले फोटो पठाउन भनेर दार्चुलादेखि लिएर बझाङदेखि लिएर प्युठानदेखि लिएर पूर्वदेखि लिएर हरेक ठाउँबाट फोन आउँछ, त्यसबाट समस्या समाधान भएको छ। अहिले करिब करिब 44वटा जिल्लामा चाहिँ इन्ट्रेस्ट गर्ने साथीहरू बनेर चाहिँ त्यहाँ आफआफ्नो जिल्लामा चाहिँ रेखदेख गर्नुभएको छ। कतिपय साथीले म जस्तै निःशुल्क गर्ने सबै हुनुहुन्न होला, अब आफू जान आउन खर्च हुन्छ, उहाँको पनि आफ्नो परिवार होला होइन। कतिपयले अलिकन पैसा लिएर पनि गर्नुहुन्छ होला या कतिपयले निःशुल्क गर्नुहुन्छ होला। अहिले 44वटा जिल्लामा करिब करिब तपाईँले गुगलमा गएर जस्तै झापाको स्नेक रेस्क्युर को छ भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ नम्बर देखाइदिन्छ। जस्तै बुटोलमा स्नेक रेस्क्युर को छ भनेर गुगलमा सर्च गर्नुभयो भने त्यहाँ देखाइदिन्छ। अझ सिस्टममा ल्याउँदैछौँ यसलाई। हाम्रो चाहना त के हो भने जस्तै चितवनमा 29वटा वडा छ भने 29वटा वडामा प्रत्येक वडामा एउटा सर्प उद्धारकर्ता बनोस्। र अर्को कुरा भनेको चाहिँ सर्प उद्धारकर्ता बनेन भने पनि हरेकको घरमा एउटा सर्प समात्ने स्टिक होस्। त्यो स्टिक भयो भने उसले टाढैबाट समातेर बाहिर लगेर त फालिदिन सक्छ नि त। आपतै पर्यो, उपाय भएन भने उसले त्यहाँ उसलाई चाहिँ अब त्यो मार्ने कुरा भनेर चाहिँ नभनौँ, त्यसले राम्रो सुनाउँदैन, आफू बाँच्ने उपाय चाहिँ अपनाउन सक्छ। त्यो स्टिक राख्यो भने अहिले 44वटा जिल्ला करिब करिबमा चाहिँ साथीभाइहरू हुनुहुन्छ। जस्तै हामीले काठमाडौँमा परेर हामीलाई फोन आयो भने सुबोध आचार्यको दिन्छौँ, पोखरामा रोहित भाइ लगायत धेरैको टिम छ एउटा, कमल देवकोटा सर त्यस्तो विज्ञ मान्छे नै हुनुहुन्छ। बुटोलमा विशाल पाण्डे अस्ति भर्खर तपाईँले सुन्नु होला 23वटा कोब्रा एउटै घरबाट निकालियो होइन। विशाल पाण्डेको 3 बाउ छोरा लाग्नु भएको छ। सारू कान्छा मगर भनेर छन्, पाल्पामा सागर पाण्डे छन्, पूर्वमा दीपक नेपाल छन्, हेटौँडामा विशालजी हुनुहुन्छ। त्यसरी चाहिँ एउटा सर्कल चाहिँ बनाइराखेका छौँ।
त्यो सर्कलमा तपाईँकै संस्थामा आबद्ध हुनुहुन्छ कि
होइन? संस्था विभिन्न छन्, कसैका संस्था बिना पनि गर्नुभएको छ।
हजुरको संस्था चाहिँ यो चितवन बेस्ड हो?
रेजेन्स नेपाल भनेको चितवन, जसले मलाई सिकाउनु भयो संस्थापक अध्यक्ष चाहिँ सुनिल सापकोटा।
सुनिल सापकोटा।
हजुर हजुर।
कुरा अरू कसैको केही छ?
सर नमस्ते।
नमस्ते हजुर।
सर जस्तै यो हजुरहरूले सर्प उद्धार गर्नुहुन्छ नि, यो चाहिँ हामीले पालिकाहरूसँग जस्तै नगर प्रहरीहरूलाई ट्रेनिङ दियो भने त अझ बेस्ट हुन्छ होला नि सर। त्यो कामहरू भएको छ कि छैन? जस्तै हजुर त जहिले भ्याउनुहुन्न नि त, नगरपालिकाको नगर प्रहरीहरू हुन्छ 7-8 जना एउटा पालिकामा, त्यो उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई एक्सपर्टाइज गरेर त्यो गर्दाखेरि त एकदम बेस्ट हुन्छ।
अत्यन्तै राम्रो कुरा गर्नुभयो। तर कस्तो लाग्छ भने सबभन्दा पहिला हजुरको घरभित्र केही अप्ठ्यारो छ भने हजुरले नभनेसम्म मलाई थाहा हुँदैन। जस्तै नगरपालिकाहरूले पनि त्यो कुराहरू हामीले गरिरहेको कामलाई हेरेर समाजमा यो कुराको अप्ठ्यारो छ भनेर नगरपालिकाले समन्वयन गरिदियो भने हामी गर्छौँ। जस्तै यही भरतपुर महानगरपालिकामा मैले 2 दिन गएर ट्रेनिङहरू दिएँ। ट्रेनिङ दिएपछि अहिले नगर प्रहरीले भन्नुहुन्छ, तर अहिले नगर प्रहरीहरू 5 बजीसम्म 4 बजीसम्म ड्युटी त हुन्छ। हामीलाई सबभन्दा फोन आउँछ राति। रातिमा चाहिँ डिभिजन वन कार्यालय या अरूको नम्बर दिँदा कसैको फोन उठ्दैन। प्रहरीसँग हामीले चाहिँ अहिले मैले के गर्ने गरेको छु भन्दा कुनै ठाउँमा आपत पर्छ कि भनेर मलाई कसैको फोन आयो भने पहिला प्रहरीलाई फोन गरेर मलाई गर्न लगाउनुहोस्, अनि मात्र जान्छु। राज्यको दायित्व हो नि त त्यो त। पहिला त वन कार्यालयलाई फोन गर्नु सकेनन् भने म जान्छु भनेर चाहिँ अहिले मैले त्यसरी गरेको छु, ताकि उनलाई फिल होस् कि हो यो काम गर्नु पर्दो रहेछ भनेर। त्यही भएर राज्यले त्यो एउटा आइडेन्टिटी दिनुपर्छ भने जस्तै गरेर तपाईँले भनेका कुराहरूलाई पनि महानगरहरूमा या वडा वडामा त्यो किसिमको चाहिँ एउटा जनचेतनाको रूपमा ल्याएर तिनीहरूलाई जिम्मेवारी दियो भने हामीलाई पनि कम हुन्छ जस्तो लाग्छ। गरिरहेका छौँ त्यो पनि।
अरू कसै केही छ? धन्यवाद विद्यार्थीहरूलाई पनि। एकदम व्यस्त समयको बावजुद आइदिनु हो, तपाईँको फोन पनि आइरहेको छ, देखिरहेको छु।
हजुर, आश्रमबाटै हो।
त्यही त, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो समय हाम्रो विश्वविद्यालयको तर्फबाट चाहिँ एउटा सानो मायाको चिनो छ।
ए हजुर,
त्यो तपाईँलाई चाहिँ एउटा
पक्कै पनि धन्यवाद। यो कृषि क्याम्पसमा जति पनि पढ्ने विद्यार्थी हुनुहुन्छ, मेरो तर्फबाट चाहिँ सबै विद्यार्थीहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आउने दिनमा अझ मलाई लागेको त मेरो दाईको छोरी पनि यहीँ पढ्ने भएको हुँदाखेरि यहाँ पढ्ने प्यारा भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै यही देशमा केही गर्छु भन्ने सोच बनाउनुहोस्। र अबको क्रम भनेको राज्यको भावीले 6 दिनको दिन लेख्ने भन्ने जुन एउटा हुन्छ नि, त्यो चित्ररेखा कोर्ने कोसिस गर्नुहोस्। तपाईँ यति धेरै अगाडि बढ्नु भएको छ, टेक्नोलोजीहरू यति अगाडि आएको छ, कृषिमा साँच्चै आज हेर्ने हो भने कृषि क्याम्पस भनेर भनिन्छ, यसैको वरिपरि बाँझिएको बारीहरू देख्दाखेरि मन रोएर आउँछ। यो बाँझो बारीलाई कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने खालको एउटा नयाँ चेतना ल्याउनुहोस्। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ पढ्दै गर्दा बाहिर रहेर क्यारम बोर्ड खेलेर दिनभरि दिन बिताउने भाइ बहिनीहरूलाई चाहिँ कृषिमा कसरी ल्याउन सकिन्छ भन्ने एउटा चाहिँ जोस र जाँगरका साथ उहाँहरूलाई यो भूमिमा केही गर्ने एउटा चाहिँ शिक्षा अनि दीक्षा दिएर अगाडि बढाउनुहोस्। सबैलाई धन्यवाद। म जस्तो मान्छेलाई पनि यो ठाउँमा आएर दुई चार शब्दहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नमन टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरको यो कुराहरूको लागि। सम्भवतः यो हजुरले भनेका कुराहरूले कतै न कतै रूपमा हामीलाई पनि झकझकाउला र हामीले पनि तपाईँको छोटो समय अथवा पछि कुनै समयमा हाम्रोबाट पनि केही चाहिँ तपाईँहरूले पक्कै देख्नुहुन्छ, केही त केही भइराखेको त छ, होइन?
हजुर।
आइदिनु भयो, समयको लागि धेरै धेरै विचार।
हस्, धन्यवाद सर।